सर हजुर नमस्कार सर, र सबैजना विद्यार्थी साथीहरूलाई नमस्कार। यो शिक्षक सेवा आयोग अन्तर्गत सर म थोरै साथीहरूलाई जानकारी पहिले गरेँ, त्यसपछि सर हजुर अगाडि बढाइदिनु होला। कोही साथीहरू एडमिसन गरिसक्नु भएको छ, भर्ना गरेर यदि मेलमा आइडी पासवर्ड आएको छैन भने चाहिँ हाम्रो सिस्टमका जुनसुकै नम्बरमा सम्पर्क तत्काल गरेर तपाईँको रेगुलर क्लास को आइडीमा जोइन गर्नुहोला। यो चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हो। आज हामी डाक्टर तोयनाथ अधिकारी सरसँग छौँ ओरिएन्टेसन क्लासमा र ओरिएन्टेसन लिइसकेका विद्यार्थी साथीहरू र एडमिसन गरिसकेका साथीहरूले चाहिँ तपाईँको रेगुलर क्लास भएको हुँदा सो क्लासमा जोइन हुन अनुरोध गरेँ मैले। एडमिसन भइसकेका विद्यार्थी साथीहरूले यदि मेलमा आइडी पासवर्ड आएन भने तपाईँको हाम्रो सिस्टमका जुनसुकै नम्बरमा सम्पर्क गरेर भए पनि त्यहाँबाट एकचोटि स्टाफलाई सोध्नु होला, उहाँहरूले हेरिदिइहाल्नुहुन्छ। त्यसपछि तपाईँलाई आइडी पासवर्ड पठाइदिनुहुन्छ। यो चाहिँ हाम्रो रेगुलर क्लासको आइडी होइन, यो चाहिँ हामी टोटल्ली ओरिएन्टेसन क्लासमा छौँ। यो एडमिसन हुन बाँकी अथवा भर्ना नभएका अथवा कन्फ्युजन रहेका विद्यार्थी साथीहरूलाई ओरिएन्टेसन क्लास हो। यो ओरिएन्टेसन क्लासमा जोइन हुने सबैलाई फेरि पनि दोहोऱ्याएर मैले स्वागत गरेँ। र आजको ओरिएन्टेसन क्लासमा डाक्टर तोयनाथ अधिकारी सरको क्लास रहेको हुँदा सर पनि जोइन भइसक्नु भएको छ। अब सरले यो सेसन अगाडि बढाइदिनुहुन्छ र सरको तपाईँहरूसँग रहेका सम्पूर्ण जिज्ञासा सरले सम्बोधन गरिदिइसकेपछि भर्ना प्रक्रिया अथवा नियमित कक्षा सञ्चालन अथवा सर लगायत अन्य प्रशिक्षकहरूको पाटो के रहन्छ, हामी कसरी क्लास जान्छौँ, तपाईँहरूले हामीसँग नियमित अपडेटमा रहन के गर्ने, परीक्षा प्रणालीका कुरा के हुन्छन्, अध्ययन सामग्रीहरू के कसरी हामी सङ्कलन गर्छौँ अथवा तपाईँहरूलाई हामी कसरी प्रोभाइड गर्छौँ लगायतको ब्रिफिङ चाहिँ यो सरको सेसन सकिने बित्तिकै मैले अन्त्यमा गर्ने भएँ। र पुनः एकचोटि दोहोऱ्याउन चाहेँ, कोही भर्ना भइसकेका विद्यार्थी साथीहरू यदि हुनुहुन्छ भने आजबाट हाम्रो नियमित क्लास सुरु छ। त्यो क्लासको आइडी सबै साथीहरू हामीले मेलमा पठाएको छ। हो, पेड गरेको हो सर भन्नुभयो यो प्रकाश माझीजी, यो क्लास हजुरको होइन, एडमिसन गरिसकेका विद्यार्थी साथीहरूको नियमित क्लास छ। यो चाहिँ टोटल्ली कन्फ्युज भएका विद्यार्थी साथीहरू ओरिएन्टेसनमा बस्नुपर्ने अथवा ब्रिफिङ गरिदिनु पर्ने केही पनि थाहा नभएका साथीहरूलाई डेमो क्लास ओरिएन्टेसन क्लासको आइडी हो यो। अब कसरी पेमेन्ट गर्ने, अब के गर्ने प्रक्रिया लगायतको कुरा चाहिँ म तपाईँहरूलाई यो सेसनको अन्तिममा ब्रिफिङ गर्ने भएँ सरको पाटो सकिएपछि है त। हस्, thank you sir, हजुर अगाडि बढाउनु।
हुन्छ, नमस्कार सन्तोष सर, धन्यवाद। र आजको हाम्रो यस अभिमुखीकरण कक्षामा जोडिनु भएको सबैजनालाई स्वागत छ। र सरले भनिसक्नु भएको छ अहिले कसरी पेड गर्ने भन्ने कुरा सरले भन्नुहुन्छ र जसले गरिसक्नु भएको थियो होइन, उहाँले चाहिँ फोन सम्पर्क गर्नुहोला। र हाम्रो एनजीके शेर्पा, तपाईँ एडमिसन गरिसकेको हो भने तपाईँले हाम्रो त्यहाँ सिस्टममा नम्बर फोन गरेर अनि तपाईँले जोइन हुनु न, नभए म तपाईँलाई एउटा नम्बर दिन्छु होइन।
सर मैले उहाँलाई च्याट बक्समा पठाइदिएँ हजुर।
ए नम्बर पठाइदिनु भयो? ए ल ल ल, त्यो नम्बर हेर,
हजुर हजुर, प्रब्लम भएको साथीहरू कमेन्ट राख्नु ल, म डाइरेक्ट च्याट बक्समा कमेन्ट राखिदिन्छु है। अरू कसैको पनि एडमिसन गरेर मेल आएको छैन भने ल इन्डिभिजुअल च्याट बक्समा तपाईँको व्यक्तिगतलाई म पठाइदिन्छु। हस् हजुर।
त्यो छ, त्यसमा ठ्याक्कै कन्ट्याक्ट गर्नु होला। अनि भयो, तपाईँहरू कोही नयाँ हुनुहुन्छ, तपाईँहरू नयाँ मध्ये कसैलाई हामी कसरी के कुनै एउटा यस्तो हुन्छ नि जिज्ञासा छ भने च्याट बक्समा राख्नु होला होइन। म छोटो तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्छु र अनि हामी एउटा सामान्य विषयवस्तुमा पनि हामी छलफल गरौँला अनि त्यसरी हामी अगाडि बढाउँला। र सबभन्दा पहिलो कुरा यो कसले दिन पाइने कसले दिन नपाइने भन्ने कुरामा अझै पनि कन्फ्युज नै हुनुहुन्छ तपाईँहरू धेरैजना। त्यसलाई म छोटो अब एकदम सरल तरिकाले भन्छु, अब धेरै व्याख्या गर्दिनँ। हाम्रो सर हजुरको बुक कहिले आउँछ भन्नुभएको छ, सम्भवतः आज के बार हो, सोमबार हो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, यो हप्ताभरिमा चाहिँ आउँछ, यो हप्ताभरिमा आउँछ, सायद बुधबारतिरै पनि आउन सक्छ, तर यो हप्तामा चाहिँ आउँछ है। आएपछि म तपाईँहरूलाई भनिहाल्छु, यो हप्तामा चाहिँ आउँछ, छिटोमा बुधबारसम्म आउला, नभए शुक्रबारसम्म आउँछ। आएपछि म जानकारी गराइहाल्छु। र अब सबभन्दा यो अभिमुखीकरण कक्षा भएको हुनाले तपाईँहरूलाई कसले दिन पाउँछ कसले दिन पाउँदैन भन्दा सजिलो छ। यसमा तपाईँको प्लस टूमा एजुकेसन गरेको र बिएड गरेकोले मात्रै निम्न माध्यमिक तहको दिन पाइने है। र प्राथमिक तहको लाइसेन्स हुँदैन र निम्न माध्यमिक तहको मात्रै हो। आइएडले लाइसेन्सको तयारी कसरी गर्ने, मेजर नेपाली हो, प्लिज इन्फर्मेसन भने त आइएड गरेकोले पनि पायो, +2 गरेकोले पायो, तर आर्ट्स हो भने चाहिँ पाइएन। उहाँले आइएड लेख्नु भएको हो अथवा आर्ट्स हो त्यो बुझ्नु पर्यो। मावि र निमावि आउँछ र सर बागलुङ र गुल्मीको तमघासमा भन्नुहोस्। अब निमावि र मावि दुईटा मात्रै लाइसेन्स हुन्छ अहिले। योचोटि प्राविको लाइसेन्स हुँदैन, किनभने निमावि र प्राविको लाइसेन्सको लागि एउटै योग्यता हो। तपाईँले प्राविको मात्रै लाइसेन्स दिँदा पनि +2 चाहिन्छ नै, निमाविको मात्रै लाइसेन्स दिँदा पनि +2 चाहिन्छ। अब यो निमाविको लाइसेन्स लिएकोले प्राविलाई भनौँ न योग्यता हो, त्यस कारणले गर्दा निमाविको मात्रै लाइसेन्स खुल्छ र निमाविको प्राविको योचोटि खुल्दैन, तर यही निमाविकोले आयोगमा प्राविलाई काम गर्छ। र यो हो। अब माविकोमा कति सजिलो छ, तपाईँहरू कन्फ्युजन हुनै परेन। माविको लाइसेन्स दिनलाई बिएडले पाइगयो है, बिएडले पाइगयो, अनि तपाईँको बिबिएसले पायो, बिबिएले पायो हैन, बिएससीले पायो, अनि बिएमा म्याथ र इङ्ग्लिस यो दुईटा सब्जेक्टले मात्रै पाउँछ है। र आर्ट्सले दुईटा सब्जेक्टले मात्रै पाउँछ, आर्ट्सले म्याथ र इङ्ग्लिस, त्यो पनि बिए गरेकोले +2मा छ भने पाइएन। +2को कमर्स हो मेरो, अनि ब्याचलर इङ्ग्लिस हो, दुईटा लाइसेन्स दिन पाइन्छ। तपाईँले +2 कमर्स गर्नुभयो र ब्याचलर चाहिँ इङ्ग्लिसमा तपाईँले सिद्ध्याउनु भएको हो भने, सक्नु भएको भने तपाईँले माविको पनि लाइसेन्स लिन पाउनुहुन्छ र निमाविको पनि लाइसेन्स लिन पाउनुहुन्छ। बुझ्नुभयो कि त? किनभने तपाईँको बिएडले त दुइटैमा पायो नि, तर बिएडले निमाविमा बढी फोकस गर्दैन, माविमै फोकस गर्छ। किनभने माविको लाइसेन्स लिइसकेपछि त्यो लाइसेन्सले निमाविलाई पनि काम गर्छ, त्यस कारणले गर्दा उसले बढी माविमै फोकस गर्छ। तर के हुन्छ कहिलेकाहीँ भने परीक्षा हो, कहिलेकाहीँ आफूले राम्रो तयारी गर्दा गर्दै पनि कहिलेकाहीँ बिग्रिन सक्छ। त्यस कारणले बिएड गरेको मान्छेले पनि के गर्छ भने म माविमा पनि दिन्छु अनि निमाविमा पनि दिन्छु भनेर दुइटैमा दिन पनि सक्छन्। बाई the way माविमा केही समस्या भयो, परीक्षा बिग्रियो भने त निमाविमा सफल हुन सकिन्छ नि। रोल्पा आउँछ भने के आउँछ भने किताब आउँछ भन्नुभएको होला, आउँछ आउँछ, अथवा आएन भने नजिकको कहाँ हो। म आइएससी गरेर बिएड गरेको छु सर, अनि कुन कुन तहमा दिन सक्छु? तपाईँले निमावि पनि दिन सक्नुहुन्छ, मावि पनि दिन सक्नुहुन्छ। आइएससी गरेर बिएड गर्नुभएको पनि दुइटैमा। निमाविमा पछि तपाईँले साइन्सको विज्ञापन हुँदाखेरि पछि आयोग भिड्नुहुन्छ है। अब माविमा हो भने तपाईँको माविको जुन मेजर विषय हो बिएडमा, माविको लागि त्यो मेजर विषयमा दिन पाउनुहुन्छ। त्यसरी बुझ्नु पर्यो, माविमा त्यसरी दिन पाउनुहुन्छ र निमाविमा पनि तपाईँले साइन्स भएको हुनाले निमाविको पनि पाउनुभयो, किनभने तपाईँको बिएड तालिम भयो नि त, बिएड तालिम भयो। तर यदि तपाईँको आइएससी मात्रै हुनुहुन्थ्यो, +2मा साइन्स मात्रै थियो, बिएड थिएन भने फेरि तपाईँले पाउनुहुने थिएन। बिएड भएको कारणले दुईतिरै पाउनुभयो है। र माविको इङ्ग्लिस को पाउँछु कि पाउँदिनँ? मावि इङ्ग्लिस भने के हो? तपाईँले कुन पढ्नु भएको? बिएडको रिजल्ट आएको छैन सर, माविको फर्म बिएडको छैन त पाइएन, रिजल्ट त आउनु पर्यो नि त, पढ्दै गर्दा त कसरी पाइन्छ र? कहिलेसम्म फर्म खुल्छ भनेर छ, सकेसम्म अब छिटै खुल्छ भनेको छ आयोगले होइन। सम्भवतः उसको सेड्युलमा पनि चैत महिनाभरिमा विज्ञापन खोल्ने सेड्युल हो, त्यस कारणले तपाईँ ढिलोमा पनि चैत महिनाभरिमा खुल्छ है। ल अरू अब बुक इङ्ग्लिसको नेपालीको भन्ने हुँदैन, लाइसेन्सको बुक सबैलाई एउटै हो, नेपालीकोलाई पनि इङ्ग्लिसकोलाई पनि गणितकोलाई पनि होइन, जे जे पढ्नुहुन्छ तपाईँ सबैलाई एउटै हो। निमाविमा विषयगत हुन्छ कि हुँदैन? हुँदैन। निमावि पनि विषयगत लाइसेन्स हुँदैन, मावि पनि विषयगत लाइसेन्स हुँदैन। कुरा बुझ्नुभयो कि त? मावि पनि विषयगत लाइसेन्स हुँदैन, निमावि पनि विषयगत लाइसेन्स हुँदैन है। +2 एजुकेसन म्याथ हो, बिएड नेपाली छ, आयोगमा दिन मिल्छ मिल्छ। +2 एजुकेसन म्याथ हो भने तपाईँले पछि निमाविको म्याथमा तपाईँले आयोगमा भिड्नुहुन्छ र यता बिएडमा नेपाली हो भने पछि नेपालीमा दिनुहुन्छ है। त्यस कारणले गर्दा तपाईँले निमाविको पनि लाइसेन्स पाउनुहुन्छ र माविको पनि लाइसेन्स पाउनुहुन्छ। अब म आएपछि भन्छु, काठमाडौँमै तपाईँको बुधबार बिहिबार आउला होइन, त्यसपछि त अन्त बिस्तारै जाने त हो है, आउला। अब त्यो पनि छैन, म आएपछि भन्छु। तपाईँ यो हप्ताभरिमा आउँछ भन्ने एउटा अनुमान हो, त्यो किसिमले काम भएको छ। अब अर्को हप्ता आइतबार सोमबार पनि लाग्न सक्ला, तर मलाई लाग्छ यो हप्ताभरिमा आउला शुक्रबारसम्ममा। बिएससीले पाउँछ, बिएससीले निमाविको दिन पाउँदैन, बिएससीले निमाविको दिन पाउँदैन, बिएससीले माविको मात्रै दिन पाउने है। ल धादिङमा पनि आउँछ। वस्तुगत हो, तर यसको वस्तुगत भनेको कन्टेन्ट प्लस वस्तुगत दुइटै हामीले पढ्नुपर्छ। मिल्छ मिल्छ, आर्ट्स हो, 10 महिना तालिम लिएको छ भने तपाईँले लिन मिल्छ है। आइक्यू ऋषि सरको, ऋषि सर, ऋषि खनाल सरको आइक्यू है, मिल्छ, 10 महिना तालिमले मिल्छ। +2 एजुकेसन ब्याचलर बिए हो, मिल्छ कि नै? +2 एजुकेसन हो भने तपाईँले निमाविको मात्रै दिन पाउनुहुन्छ, निमाविको लाइसेन्स दिन पाउनुहुन्छ। तपाईँ ब्याचलर बिए कुन विषय हो? तपाईँ म्याथ इङ्ग्लिसको हो भने माविलाई पाउनुभयो, म्याथ इङ्ग्लिस होइन भने माविलाई पाउनु भएन है, निमाविलाई मात्रै पाउनुभयो। बिएडले त सबैमा पाइगयो नि। अहिलेको नयाँ पाठ्यक्रम अनुसार त आउँछ त, पुरानो अनुसार त आइसकेकै छ नि, पुरानो अनुसार त आइसकेकै छ, धेरैले किनिराख्नु भएकै थियो होइन। अस्ति म बाहिर जाँदाखेरि सर हिजो मात्रै किनेको थिएँ हजुरको बुक, हेर्नु न आज कोर्स चेन्ज भइगयो भन्दै हुनुहुन्थ्यो। पुरानोको कुरा त कसले गर्छ र अब।
तपाईँले हाम्रोमा कति धेरै छ?
अहिले 10 महिने तालिम छैन, अहिले 10 महिने तालिम छैन, पहिले लिएकाहरूको हकमा मात्रै हो। अहिले तपाईँले बिएडै गर्नुपर्छ। ल ल अब लगभग हामी अलिकति थोरै कन्टेन्टको कुरा पनि गरौँ होइन। तपाईँहरू अब एकचोटि यहाँ सुन्नु, ब्याचलर बिएससी गरेको अनि मास्टर्स चाहिँ एमबिएस गरेकोले, बिएससी गरेकोले पाउनुहुन्छ। तपाईँले बिएडको बिएससीले माविको मात्रै लाइसेन्स पाउनुहुन्छ, माविको लाइसेन्समा परीक्षा लिन परीक्षामा एपियर हुन पाउनुहुन्छ। +2मा मेजर इङ्ग्लिस कुनबाट हो? एजुकेसन पेपर पढेको भए +2मा मेजर इङ्ग्लिसले पनि पाउनुहुन्छ, एजुकेसन पेपर नभए पाउनुहुन्न। जुममा कक्षा हुने हो है। र तपाईँले डे क्लास भइरहेछ, एडमिसन गरेको साथीहरूको अर्को ग्रुपमा क्लास भइरहेको छ, अर्को सरले क्लास लिइराख्नु भएको छ। यहाँ भनेको चाहिँ जो तपाईँहरू जस्तो अत्यन्तै नयाँ, जसलाई मैले पाउँछु पाउँदिनँ भन्ने कुराको जिज्ञासा छ, उहाँ साथीहरूको जिज्ञासालाई पुरा गर्ने। अनि त्यो जिज्ञासा कम्प्लिट भइसकेपछि अनि हाम्रो अफिसको सरले आएर तपाईँहरूलाई कसरी पैसा तिर्ने, कसरी जोइन हुने, क्लासको मोडालिटी के हुन्छ भनेर त्यो कुरा बुझाइदिनुहुन्छ। कुरा बुझ्नुभयो कि त? अनि त्यति गरिसकेपछि अनि के हुन्छ भनेदेखि तपाईँले अनि एडमिसन गरिसकेपछि तपाईँको एडमिसनको ग्रुप छुट्टै छ, क्लास भइराखेको छ एडमिसनको अर्को ग्रुपमा है। अनि यहाँ चाहिँ तपाईँहरूले जिज्ञासाहरू नबुझेको कुरा भन्ने हो। अनि तपाईँहरू सबैको जिज्ञासा हामीले कम्प्लिट गरिसक्यौँ भने अनि एउटा कुनै कन्टेन्टमा म तपाईँहरूलाई पढाउँ, त्यो कन्टेन्टको बारेमा छलफल पनि गर्छौँ। +2 म्यानेजमेन्टले पाउँदैन, +2 म्यानेजमेन्टले पाउँदैन, +2 म्यानेजमेन्टले पाउँदैन है लाइसेन्समा, +2 म्यानेजमेन्टले पाउँदैन है। त उसले +2 म्यानेजमेन्ट गरेको छ, बिएड गरेको छ भने चाहिँ पाउँछ। +2 म्यानेजमेन्ट मात्रै छ, बिएड गरेको छैन भने पाउँदैन। क्लासको टाइम बेलुकै हुन्छ। प्राविको पेसागत र विषयगत हुँदैन, पेसागत र विषयगत हुँदैन। गुरु मैले +2मा मानविकी संकायबाट गणित र ब्याचलरमा शिक्षाशास्त्रबाट गणित पास गरेँ। अब तपाईँले माविको पनि गणितमा पास दिन पाउनुहुन्छ र निमाविको पनि पछि गणितमा पाउनुहुन्छ, तर अहिले लाइसेन्स चाहिँ विषयगत होइन। लाइसेन्स चाहिँ तपाईँले निमाविकोमा पनि पाउनुहुन्छ र माविको पनि लाइसेन्स दुईटैमा फर्म भर्न पाउनुहुन्छ र दुईटैको परीक्षा दिन पाउनुहुन्छ। तर तपाईँले के गर्नु पर्यो भने सबभन्दा बढी फोकस त माविमै गर्नु पर्यो। त्यहाँ तपाईँले माविको लाइसेन्स लिनुभयो भनेदेखि त्यो माविको लाइसेन्सले निमावि पनि काम गर्छ, प्रावि पनि काम गर्छ। तर तपाईँले निमाविको लाइसेन्स लिनुभयो भने त माविलाई काम गरेन नि त। त्यस कारण तपाईँको बिएड गरिसकेपछि तपाईँले माविको लाइसेन्स फोकस गर्ने हो। तर बिएड गरेकोले बिएड यता माविमा पनि निमाविमा पनि दुइटैमा दिन सक्नुहुन्छ। किन भन्दाखेरि बाई the way के हो नि परीक्षा हो होइन, स्योर छैन भरे अब माविमा बिग्रिगयो भने त फेरि यो चोटिको विज्ञापनमा त भिड्न पाइएन, फेरि अर्कोचोटिको विज्ञापन कुर्नु पर्यो। अनि त्यस कारणले दुइटैमा दियो भने चाहिँ कम्तीमा यता फेल भइयो र यता पास भइयो भने पनि त निमाईमा प्रतिस्पर्धा गर्न पाइयो नि है। बिए नेपाली र समाजशास्त्रमा गरेकोले पाइँदैन, कुनैमा पनि पाइँदैन। तपाईँ बिए नेपाली समाजशास्त्रमा गर्नुभएको भने लाइसेन्सको परीक्षामा एपियर हुन पाइँदैन र तपाईँले पाउनुहुन्न है। ल ल अब भोइस आइराखेको होला है, भोइस आइराखेको होला। अरू केही छैन जिज्ञासा भने म तपाईँलाई सानो एउटा विषयबाट सुरु गर्छु। 1 इयर बिएड चाहिँ कम्पलसरी छ कि नै भने त तपाईँले बिबिएस गरेको छ, बिबिए गरेको छ, बिएससी गर्नुभएको छ र बिएमा तपाईँले म्याथ इङ्ग्लिस पढ्नु भएको छ र तपाईँसँग बिएड छैन भने पनि माविको लाइसेन्सको लागि तपाईँले फर्म भर्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो? तर बिएड नगरेको मान्छे र प्लस टूमा एजुकेसन नपढेको मान्छेले निमाविको लाइसेन्स लिन पाउँदैन। पहिले जस्तो पेसागत र विषयगत छैन, पेसागत र विषयगत छैन, एउटै कोर्स छ, एउटै कोर्स छ, 100 नम्बरको हुन्छ, सबै 50वटा अब्जेक्टिभ आउँछ, 25वटा मिलाउनु पर्छ, त्यति भए पुग्यो। एमएससी केमिस्ट्रीले पाउँछ, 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 पाउँछ है, एमएससीले पायो, नेगेटिभ मार्किङ छैन, नेगेटिभ मार्किङ छैन। अब यसमा विषयगत हुँदैन। तपाईँहरूलाई फेरि म लास्टमा एउटा कुरा के तपाईँहरूलाई अब फेरि यो 85-86 जनाले चाहिँ अब फेरि नसोध्नु होला। अब फेरि मैले तपाईँलाई लास्टमा के गर्छु भने भन्छु भने यहाँ तपाईँले प्लस टू एजुकेसनमा गर्नुभएको छ, बिएड गर्नुभएको छ, निमाविको लाइसेन्समा पाउनुहुन्छ, कुरा बुझ्नुभयो कि त? र माविको लाइसेन्सको लागि तपाईँले के मात्रै पाउनुहुन्छ भने बिएड गरेको छ माविको लाइसेन्समा पाउनुहुन्छ, बिएमा म्याथ र इङ्ग्लिस लिनुभएको छ माविको लाइसेन्स पाउनुहुन्छ, बिबिएस बिबिए गर्नुभएको छ माविको लाइसेन्स पाउनुहुन्छ, बिएससी गर्नुभएको छ माविको लाइसेन्स पाउनुहुन्छ र बिएड गरेकोले पाइहाल्यो। त्यति कुरा बुझ्नु पर्यो है। ल, क्लासको इन्फर्म अहिले म पछि सरले भन्नुहुन्छ है। र हामीले अब यो तपाईँहरूको पछि एडमिसन गरेपछि रेगुलर क्लासमा पनि पढ्नुहुन्छ, फेरि आज पढेको कुरा हाम्रो छुट्यो भनेर चिन्ता गर्नु पर्दैन। मैले हिजोको क्लासमा, हिजोको पनि तपाईँहरूको क्लास हुन्छ, फेरि एडमिसन गरेपछि छुट्टै ग्रुपबाट हुन्छ। यो तपाईँहरूलाई उयो के अरे शेर्पाले फौ भन्थ्यो नि, फौ जस्तो मात्रै हो यो है। यसलाई तपाईँहरूले मेरो कोर्स छुटेछ भनेर यसमा टेन्सन गर्नु पर्दैन। हामीले अघिल्लो क्लासमा चाहिँ सिकाइ अनि सिकाइका प्रकारहरू हामीले पढेका थियौँ र अहिले हामी सिकाइका तत्त्वहरूको कुरा गरौँ। सिकाइका तत्त्वहरूको कुरा गरौँ र सिकाइका तत्त्वहरू दुईटा हुन्, तिनवटा हुन्छन् है। सिकाइका तत्त्वहरू तिनवटा हुन्छन्। एउटा सिकारु हुन्छ, सिकाइका तत्त्वहरूमा एउटा सिकारु हुन्छ। सिकारु भनेको सिक्ने व्यक्ति हो र बिएबिएसले 1 इयर बिएड गर्नु पर्दैन, बिबिएसले 1 इयर बिएड नगरेको भए पनि माविको लाइसेन्समा एप्लाई गर्न पाइन्छ है। र सिकाइका तत्त्वहरूमा एउटा सिकारु हो। 1 इयर बिएड हो भने माविको पाइगयो नि है। र सिकारु, सिकाइको एउटा तत्त्व भनेको सिकारु हो। सिकारु नभइकन सिकाइ हुँदै हुँदैन। त्यस कारणले हामीले सिकाइको लागि सबभन्दा पहिलो कुरा सिकारु आवश्यक पर्छ र सिकारु भनेको सिक्ने व्यक्ति हो। सिकारु भनेको सिक्ने व्यक्ति हो, यो सिकाइको लागि चाहियो। त्यसपछि अर्को चाहियो उद्दीपक। उद्दीपक नभइकन सिकाइ हुँदैन। अब तपाईँलाई उद्दीपक भनेको के हो भन्ने लाग्न सक्ला है। 1 इयर बिएडले पाउनुभयो त 1 इयर बिएडले त पाइहाल्नुभयो नि हैन, त्यो कुरा त सोधिराख्नु परेन। र उद्दीपक भनेको के हो भने त्यस्तो वस्तु हो जुन वस्तुले तपाईँलाई प्रतिक्रिया जनाउन प्रेरित गर्छ र प्रतिक्रिया जनाउन प्रेरित गर्ने वस्तुलाई उद्दीपक भनेर भनिन्छ। उद्दीपक भनेको के हो भने प्रतिक्रिया। बिएड थर्ड इयर गर्दै गरेकोले तपाईँले प्लस टूमा एजुकेसन छैन भने तपाईँले पाउनुहुन्न, बिएड कम्प्लिट गर्नु पर्यो। प्लस टूमा पनि एजुकेसन गरेको हो भने पाउनुभयो कुरा भन्नु है त। तर प्लस टूमा एजुकेसन गरेको होइन, बिएड थर्ड इयर मात्रै पढ्नु भएको भने पाउनुहुन्न। र उद्दीपक भनेको त्यस्तो वस्तु हो जुन वस्तुले सिकारुलाई प्रतिक्रिया जनाउन प्रेरित गर्छ।
सिकारुलाई प्रतिक्रिया जनाउन प्रेरित गर्ने वस्तुलाई उद्दीपक भनिन्छ। कुरा बुझ्नुभयो? जस्तो तपाईँलाई अहिले मैले तपाईँहरूको अगाडि एकदमै चियाको पारखी तपाईँहरू हुनुहुन्छ भने मैले चिया खाएँ भने के हुन्छ भनेपछि तपाईँलाई चिया खाउँ खाउँ लाग्छ। भनेपछि चिया तपाईँको लागि के हो? उद्दीपक हो। तपाईँलाई खाउँ खाउँ लाग्नु के हो? उत्प्रेरणा हो। अनि चिया बनाएर खान थाल्नु भयो भने प्रतिक्रिया हो, होइन र? त्यस कारणले तपाईँको सिकारु चाहियो। सिकारु भएपछि के चाहियो त? सिकाइको लागि उद्दीपक चाहियो। बिना उद्दीपक सिकाइ हुँदैन। जस्तो अहिले तपाईँहरू जोडिनु भयो, किन त भन्दाखेरि लाइसेन्स तपाईँहरूको छ। फिजिकल क्लासको बारेमा सरले भन्नुहुन्छ कहिलेदेखि सुरु हुन्छ भनेर। अहिले म गएपछि सर जोइन हुनुहुन्छ अनि सरलाई सोध्नु होला। फिजिकल क्लास सरले हेरी पनि राख्नु भएको हुन्छ र सरले भन्नुहुन्छ नयाँले कसरी जोइन हुने, कसरी पे गर्ने, यसपछिको क्लासमा सरले भनिहाल्नुहुन्छ। त्यसमा पनि तपाईँहरूले चिन्ता गर्नु परेन। प्लस टूमा नै एजुकेसन अनि बिएड थर्ड इयरमा त्यो तपाईँले निमाविको पाउनुहुन्छ है। प्लस टू एजुकेसन हो भने तपाईँले निमाविको लाइसेन्समा पाउनुहुन्छ, बिएडको तपाईँको अहिले काउन्ट हुँदैन। कुरा बुझ्नुभयो कि त है सन्जुजी? त्यसरी तपाईँ प्लस टू एजुकेसन हो भने तपाईँले निमाविको लाइसेन्सको तयारी गर्ने। र अब निमाविकै मेरो पहिलो बुक आउँदैछ, निमाविबाटै आउँदैछ, म तपाईँहरूलाई भन्छु। पढाउन त पढाउने तपाईँले अब आयो कार्यक्रमको हाम्रो जुन मोडालिटी थाहा छैन तपाईँलाई, अघि सरले भने हाम्रो मोडालिटी भनेको सबभन्दा पहिलो कुरा तपाईँहरूको नबुझेको साथीहरूलाई बुझाउने हो, र नयाँलाई बुझाउने हो। तपाईँले एडमिसन गरिसकेपछि तपाईँको अर्को क्लास हुन्छ, अर्को क्लास चलिराखेको छ, एडमिसन गरेका साथीहरूले पढिराख्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले जिज्ञासा सकियो भने कुनै कन्टेन्टमा मैले पढाइहाल्ने हो, तर तपाईँहरूको जिज्ञासा आइन्जेल मैले त नयाँलाई सबभन्दा पहिले पाउँछु पाउँदिनँ भन्ने कुरालाई मैले क्लियर गरिदिने हो नि त। अनि जब पाउँछु पाउँदिनँ भन्ने मान्छे क्लियर हुनुहुन्छ, अनि क्लियर भएपछि त्यसपछि सरले भन्नुहुन्छ तपाईँलाई, सन्तोष सरले आएर कसरी एडमिसन गर्ने, पैसा कसरी तिर्ने, त्यसपछि तपाईँ एडमिसन तिर्नु, पैसा तिर्नुहुन्छ। अनि तिरेपछि त क्लास खुइ के खुइ गइहाल्छ नि, फेरि उता पैसा तिरेकाको साथीहरूको क्लास भइराखेको छ। कुरा बुझ्नु है त, त्यस्तो। त्यस कारणले यो भनेको चाहिँ तपाईँहरूलाई बुझाउने मात्रै हो, यो हाम्रो क्लास भनेको बुझाउने हो। तपाईँहरू सबैले बुझिसकेर क्वेसन आएन भने अनि विषयवस्तुको बारेमा अलिकति भए पनि फेरि तपाईँहरूलाई त्यत्तिकै त जिज्ञासा सकिएपछि त केही कुरा सिकौँ भनेर सिकाउने हो त्यो है। ल, ए करिकुलमको बारेमा केही सबै एजुकेसन हो। अब अहिले 14वटा युनिट छ, 14वटामा 12वटा युनिट एजुकेसनको छ, एउटा युनिट कम्प्युटरसँग रिलेटेड छ र त्यसमा शैक्षणिक विधिहरूको कुरा पनि छ, त्यो के अरे मेटेरियलहरू कम्प्युटरसँग रिलेटेड मेटेरियलको कुरा पनि छ। अनि एउटा युनिट चाहिँ आइक्यूसँग रिलेटेड छ, आइक्यू सजिलो छ है। ल, र अनि यसमा हजुरको क्लास हुनु पर्यो भन्नुभएको छ, सरले भनिहाल्नुहुन्छ क-कसले पढाउनुहुन्छ, के के भन्नुहुन्छ है, सरले को को सरले पढाउनुहुन्छ सबै भनिहाल्नुहुन्छ। ल, अब उद्दीपक भनेको के हो भने, उद्दीपक भनेको चाहिँ त्यस्तो वस्तु हो जुन वस्तुले तपाईँलाई प्रतिक्रिया जनाउन प्रेरित गर्छ, त्यो वस्तु उद्दीपक हो। जस्तो उदाहरणको लागि तपाईँलाई अहिले हैन यो अनलाइनमा जोडिएर हैन केही कुरा तपाईँलाई सोध्न मन लाग्यो, केले गर्यो त यो भन्दा उद्दीपकले शिक्षक सेवा आयोगको जुन लाइसेन्सको विज्ञापन हो त्यो तपाईँको लागि उद्दीपक बन्यो। अनि तपाईँ यहाँ जोडिनु भयो, त्यो के भयो त प्रतिक्रिया भयो। भनेपछि सिकाइमा तिनवटा कुराहरू चाहिँदो रहेछ, प्रतिक्रिया भयो। के के चाहिँदो रहेछ तिनवटा कुरा भन्दा, एउटा सिकारु चाहिँदो रहेछ, एउटा उद्दीपक चाहिँदो रहेछ, एउटा प्रतिक्रिया चाहिँदो रहेछ। यो तिनवटा कुरा भयो भने मात्रै सिकाइ हुन्छ र तिनवटा कुरा भएन भने सिकाइ सम्भव छैन। अब हामी सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको कुरा गरौँ है। अब यो चाहिँ सिकाइका आधारभूत तत्त्वहरू भयो, यो चाहिँ सिकाइको आधारभूत तत्त्वहरू भयो। यो कुरा चाहिँ सिकाइको लागि हुनैपर्छ, नभई हुँदै हुँदैन। सिकारु नभई सिकाइ सम्भव छैन र उद्दीपक नभई सिकाइ सम्भव छैन, प्रतिक्रिया नभई सिकाइ सम्भव छैन है। एमबिएसले पाउँछ कि पाइ माविमा पाउनुहुन्छ, तपाईँ एमबिएस हो माविमा पाउनुहुन्छ है। एमबिएस हो, बिएड गर्नुभएको छैन, तपाईँले माविको लागि अध्यापन अनुमति पत्रको लागि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, कुरा बुझ्नुभयो कि त, माविको लागि। र पछि तपाईँले आयोग खुल्दा चाहिँ तपाईँले लेखा विषयमा मात्रै दिन पाउनुहुन्छ। फेरि माविको लाइसेन्स त विषयगत होइन, म त सबैतिर पाउँछु भन्ने होइन है, त्यसले चाहिँ खालि लेखामा मात्रै पाइन्छ, त पछिको कुरा हो। ल, अब हामीले सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको कुरा गरौँ होइन। र सिकाइमा प्रभाव पार्ने तत्त्व के हो हैन, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेको चाहिँ सिकाइको दरलाई अगाडि कुन रफ्तारमा लान्छ भन्ने हो कुरा बुझ्नु है त। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेको चाहिँ सिकाइको दर है, यसले चाहिँ के गर्छ भने सिकाइको दरलाई निर्धारण गर्छ। सिकाइको दर कस्तो हुन्छ, सिकाइको दर चाहिँ छिटो र ढिलो के हुने हो हैन, त्यो कुरा हो। सिकाइको दर छिटो हुने हो अथवा सिकाइको दर ढिलो हुने हो, कुन रफ्तारमा जान्छ, सिकाइ छिटो जान्छ अथवा सिकाइ ढिलो जान्छ। त्यो भनेको त्यो केही इलिमेन्टहरू छन् जुन इलिमेन्टहरूले गर्दा सिकाइ छिटो हुन्छ, हामीले छिटो सिक्छौँ। केही यस्ता इलिमेन्टहरू छन् जसले हाम्रो सिकाइलाई के गर्छ, अवरोध ल्याउँछ, सिकाइलाई हाम्रो रोकिन्छ भने त्यसलाई सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर भन्छौँ है। ठिक छ प्रज्वलजी, हजुरको सुरुदेखि हुन्छ होला है सर पछि। यो क्लास हाम्रो चाहिँ यो फौ क्लास हो कि मैले भने फौ थ पनि हो यो, फेरि हामी चाहिँ सुरुबाटै हामी पढिहाल्छौँ है। अक्षर अलिक सानो भयो, ठिक छ, अहिले ठुलो बनाउला है। अब सिकाइमा प्रभाव पार्ने तत्त्व बुझ्नुभयो नि, एउटा यसले के गर्दो रहेछ भने सिकाइको दरलाई छिटो वा ढिलो बनाउँदो रहेछ। अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कस्तो हुन्छ भन्दा एउटा तत्त्व हुन्छ शारीरिक, शारीरिक तत्त्व हुन्छ है, एउटा तत्त्व हुन्छ शारीरिक तत्त्व है। आँखा कमजोर छ, ठुलो बनाउनु पर्यो है। ल अब शारीरिक तत्त्व एउटा हो। शारीरिक तत्त्व भनेको चाहिँ सिकाइमा प्रभाव पार्ने एउटा तत्त्व चाहिँ शारीरिक तत्त्व पनि हो। अब शारीरिक तत्त्व भनेको के हो भने सर 75मा बिए नेपालीले माविको लागि दिन पाएको थियो त, अहिले किन छैन सर? माविले कहाँ पायो त? 75मा माविले पाएको थिएन नेपालीले है, नेपालीलाई छैन, नेपालीलाई छैन, इङ्ग्लिस र म्याथ मात्रै हो। नेपाली भने जस्तो तपाईँ हेर्नु त त्यसमा छैन है, नियावलीमै पढ्दा हुन्छ नि। अनि शारीरिक तत्त्व है, शारीरिक तत्त्वमा भनेको के हो भने उमेर हो है। शारीरिक तत्त्वमा एउटा सिकाइमा प्रभाव पार्ने तत्त्व उमेर, तपाईँको उमेरले पनि सिकाइमा प्रभाव पार्छ भन्छ कि। तपाईँ अब उमेर कलिलो छ भने सिकाइमा छिटो प्रभाव पर्छ कुरा भन्नु है त। उमेर तपाईँको बढ्दै गएपछि सिकाइ ढिलो हुँदै जान्छ है, ढिलो हुँदै जान्छ। लाइसेन्स सब्जेक्टिभ होइन, सब्जेक्टिभ होइन है। र एउटा उमेरले सिकाइमा प्रभाव पार्यो है। तपाईँको उमेर सँगसँगै तपाईँको परिपक्वता वृद्धि हुँदै जान्छ र परिपक्वता वृद्धि हुँदै गएपछि तपाईँमा त्यो परिपक्वताको कारणले गर्दा तपाईँको कार्य गर्ने क्षमतामा वृद्धि हुन्छ अनि सिकाइमा प्रभाव पर्दछ। र अब फेरि उमेर ढल्किँदै गएपछि चाहिँ फेरि सिकाइको दर घट्दै जान्छ, फेरि त्यसरी बुझ्नु पर्यो। फेरि उमेर बढ्दै जाँदाखेरि चाहिँ सिकाइको गति बढ्दै जाँदो रहेछ भन्ने बुझ्नुभयो भने त्यो गलत हो, त्यो गलत हो। तर एउटा लेभलसम्म चाहिँ के हुन्छ भने तपाईँको परिपक्वता बढेपछि सिकाइ हुन्छ। त्यो लेभल पुगिसकेपछि अनि के हुन्छ, फेरि सिकाइको दरमा कमी आउँछ, दरमा कमी आउँछ र त्यसरी बुझ्नु पर्यो है। र एउटा उमेर हो। त्यसपछि शारीरिक तत्त्वमा अघि उहाँ साथीले लेख्दै हुन्थ्यो, लिङ्ग पनि हो, लिङ्गले पनि सिकाइमा प्रभाव पार्दछ। अब लिङ्ग करिकुलम तपाईँले शिक्षक सेवा आयोगको वेबसाइटमा जानु, शिक्षक सेवा आयोगको वेबसाइटमा गएपछि तपाईँले त्यहाँ करिकुलम पाउनुहुन्छ अनि त्यो शिक्षक सेवा आयोगको वेबसाइटबाट करिकुलम डाउनलोड गर्नुहोला है। र अब नभए यहाँ सन्तोष सरले अहिले च्याट बक्समा राखिदिनुहुन्छ अनि तपाईँले त्यहाँबाट हेरे पनि हुन्छ, च्याट बक्सबाट हेरे पनि हुन्छ करिकुलम। नभए तपाईँले शिक्षक सेवा आयोगमा अब अनलाइन पढ्ने मान्छेले त सजिलै त्यति खोज्न सकिहालिन्छ नि होइन, त्यहाँबाट हेर्नु पर्यो। पाठ्यक्रम परिवर्तन भयो त? पाठ्यक्रम परिवर्तन भयो होइन, जिरोबाटै सुरु गर्नु पर्यो। पास गरिन्छ, किन चिन्ता गर्नु त, त्यो तपाईँहरूलाई पास गराउन त हामी आएको त होइन र? ल अब लिङ्ग भनेको चाहिँ के हो भने केटा र केटी होइन, केटा र केटीहरूको भनौँ न आधारमा पनि सिकाइमा फरक पर्छ। जस्तो के भन्छ भने यो दुईटा कुरा छ विशेष गरी लिङ्गमा। केटीले तपाईँको सूक्ष्म मांसपेशीले हुने सिकाइहरूमा छिटो सक्छ है, नेगेटिभ मार्किङ होइन है, सूक्ष्म मांसपेशीले सिक्ने सिकाइ केटीले छिटो सिक्छ भने केटाले स्थूल मांसपेशी, केटाले चाहिँ स्थूल मांसपेशीले सिक्ने सिकाइ छिटो सिक्छ। यसरी बुझ्नु पर्यो है। र एउटा उमेरले सिकाइमा प्रभाव पार्छ, एउटा लिङ्गले सिकाइमा प्रभाव पार्छ। लिङ्ग भनेको के रहेछ? केटी वा केटा, हैन। अब केटीको सूक्ष्म मांसपेशीको कारणले गर्दा केटीले त्यो सूक्ष्म मांसपेशीले गर्ने सिलाइ बुनाइ कटिङ यस्तो खालको कुराहरू केटीले छिटो सिक्छ। केटाले चाहिँ अलिकति बल प्रयोग गर्ने, अलिक स्थूल मांसपेशी प्रयोग गर्ने कुराहरू चाहिँ केटाले बढी सिक्छ है। त्यसरी बुझ्नु पर्यो। र अनि हामी सबै पछि क्वेसन एन्सर बेसमा पनि कुरा गरिहाल्छौँ नि है। र त्यसपछि अर्को कुरा तपाईँको स्वास्थ्यले पनि तपाईँको सिकाइमा प्रभाव पार्छ। शारीरिक तत्त्वमा तपाईँ निरोगी हुनुहुन्छ, तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँलाई कुनै किसिमको हैन तनाव छैन भने तपाईँको सिकाइ राम्रोसँग जान्छ। होइन अब तपाईँ चाहिँ रोगी हुनुहुन्छ, तपाईँलाई कुनै किसिमको तनाव छ, तपाईँ अस्वस्थ हुनुहुन्छ भने स्वाभाविकले अस्वस्थ भएपछि है त्यसले तपाईँलाई के गर्छ, सिकाइमा अवरोध गर्छ। त्यसरी बुझ्नु पर्यो। तपाईँको स्वास्थ्य पनि सिकाइमा प्रभाव पार्ने एउटा पक्ष हो। त्यसरी तपाईँको स्वास्थ्य चाहिँ राम्रो हुनु पर्यो। स्वास्थ्य राम्रो भयो भने सिकाइ राम्रो हुन्छ, स्वास्थ्य राम्रो भएन भने सिकाइ राम्रो हुँदैन। त्यही कारणले एउटा फ्याक्टरमा त्यो पनि बुझ्नु पर्यो। अर्को अब व्यक्तिगत भित्रै राखे पनि भयो, छुट्टै खमा हेर्दा पनि हुन्छ। यो संवेगात्मक होइन, संवेगात्मक तत्त्वले पनि तपाईँको सिकाइमा प्रभाव पार्छ। र संवेगात्मक तत्त्व भनेको चाहिँ तपाईँको रिस होइन, ईर्ष्या, माया, ममता, हर्ष, खुसी, त्यस्ता कुरा हो। यदि तपाईँ चाहिँ सधैँभरि खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ होइन, तपाईँलाई एकदमै भनौँ न भित्रबाटै आनन्द आउँछ, जोयफुल हुनुहुन्छ भनेदेखि तपाईँको सिकाइको गति बढ्छ, सिकाइ राम्रो हुन्छ। होइन तपाईँलाई तनाव छ होइन, तनाव छ, टेन्सन छ, पीडा छ है क्या, तपाईँलाई एकदमै नैरस्यता छ, तपाईँलाई रिस उठिराखेको छ, चिटचिटावट भइराखेको छ भने तपाईँको सिकाइको गति के हुन्छ, ढिलो हुन्छ। त्यसरी बुझ्नु पर्यो। त्यस कारणले तपाईँको कस्तो खालको संवेग छ, सकारात्मक संवेग छ या नकारात्मक संवेग छ। सकारात्मक संवेगले तपाईँको सिकाइको गतिलाई द्रुत गतिमा लिएर जान्छ। सकारात्मक संवेग छ, सिकाइ तपाईँको छिटो भएर जान्छ। अब अहिले तपाईँ यहाँ बस्दाखेरि कस्तो मेन्टालिटीले बस्नु भएको छ होइन, तपाईँलाई कुनै तनाव छैन, आनन्दसँग अब म पढ्छु, लाइसेन्सको तयारी म गर्छु, जसरी हुन्छ म लाइसेन्स लिन्छु भन्ने मेन्टालिटी तपाईँको छ। तपाईँ त्यसरी तयारीमा बस्नुभएको छ, तपाईँले मैले पढाएको कुरा सबै बुझिराख्नु भएको छ। तर तपाईँ अहिले बस्नु चाहिँ भएको छ होइन, जोइन हुनुभएको छ, जोडिनु भएको छ हामीसँग, तर तपाईँको दिमागमा के छ होइन, अरू अरू व्यावहारिक कुराहरू सोचिराख्नु भएको छ। बालबच्चा सुते कि सुतेनन् भनेर ओछ्यानमा यसो बिस्तारातिर लगाउन थाल्नु भएको छ, अथवा केही काम आफू यसो यो खोलौँ यो सुन्छु भनेर यसो अर्को काम गर्न थाल्नु भएको छ भनेदेखि त तपाईँको सिकाइमा त स्वाभाविक रूपले के गर्छ त असर गर्छ। त्यस कारणले संवेगात्मक पक्ष पनि तपाईँको सिकाइमा एउटा प्रभाव पार्ने तत्त्व हो। तपाईँ संवेग कुन खालको छ त्यसलाई तपाईँले हेर्नुहुन्छ, पोजिटिभ या नेगेटिभ होइन, त्यसले पनि सिकाइमा प्रभाव पार्छ। त्यस कारणले एउटा तपाईँको शारीरिक तत्त्व पनि रहेछ सिकाइमा प्रभाव पार्ने, अर्को तपाईँको संवेगात्मक तत्त्व पनि रहेछ सिकाइमा प्रभाव पार्ने, अर्को मानसिक तत्त्व पनि हो। मानसिक तत्त्व पनि हो सिकाइमा प्रभाव पार्ने अर्को तत्त्व मानसिक तत्त्व। मानसिक तत्त्व भनेको के हो त? तपाईँको तर्क गर्ने हो होइन, चिन्तन गर्ने कुरा हो, सोच विचार गर्ने कुरा हो होइन, त्यस्तो कुराहरू चाहिँ मानसिक तत्त्व हो। तर्क गर्ने, चिन्तन गर्ने त्यो कुरा चाहिँ संवेगात्मक के अरे मानसिक कुरा हो। तपाईँले जति बढी सोच्नुहुन्छ, जति बढी चिन्तन गर्नुहुन्छ, जति बढी तपाईँ कुनै विषयवस्तुको बारेमा एनालाइसिस गर्नुहुन्छ, दिमागलाई जति तपाईँले खेलाउनुहुन्छ त्यति बढी तपाईँको सिकाइ हुन्छ होइन। होइन कसैको दिमाग के हुन्छ, एकदम तीक्ष्ण हुन्छ, कसैको मन्द हुन्छ, कसैको न्यून हुन्छ, अनि त्यही किसिमको सिकाइ हुन्छ। कोही मान्छे कस्तो हुन्छ भने यसरी डायलग गर्दा, गफ गर्दाखेरि ट्याक्की ट्याक उसले चाहिँ तुरुन्तको तुरुन्तै जवाब दिन्छ, एकछिन पनि उसले के गर्दैन भने उसले त्यो जवाफलाई भनौँ न अब रोक्दैन, उसले ठ्याक्कै जवाफ दिन्छ। तपाईँले एउटा कुरा भन्नु थियो, उसले त्यहीँनिर तपाईँलाई जवाफ फर्काइहाल्छ। तर कोही कस्तो हुन्छ भने जवाफै दिन सक्दैन, त त्यहाँ उसले सुनिरहन्छ अनि भरे बिच बाटोमा पुगेपछि सम्झिन्छ, ओहो मैले त यसो भनेको भए हुने रहेछ नि त्यसलाई, मलाई त्यो यस्तो भन्ने त्यसले भन्ने हुन्छ। बिच बाटोमा गएपछि आउँछ, हेर्नु अब नफर्केर आएर भन्नु सकिएको कुरा भनेपछि तपाईँको मानसिक लेभल के रहेछ, कमजोर रहेछ। अनि तपाईँले पढ्दा पनि त्यही हो, तपाईँको सिकाइको स्तर त्यही किसिमले जान्छ। भनेपछि यस्तो कुराले पनि सिकाइमा प्रभाव पार्दो रहेछ। अर्को कुरा वातावरणीय तत्त्वले पनि सिकाइमा प्रभाव पार्छ। अब यो वातावरणीय तत्त्वमा तपाईँले दुईटा कुराहरू हेर्नुहुन्छ, एउटा पारिवारिक वातावरण कस्तो छ होइन, त्यसले पनि तपाईँलाई प्रभाव पार्छ। अर्को तपाईँको सामाजिक वातावरण कस्तो छ, त्यसले पनि तपाईँलाई सिकाइमा प्रभाव पार्छ है। एउटा पारिवारिक वातावरण कस्तो छ त्यसले पनि तपाईँलाई सिकाइमा प्रभाव पार्यो। पारिवारिक वातावरण घरको इन्भाइरोमेन्ट कस्तो छ, घरका सदस्यहरूको चाहिँ होइन तपाईँसँगको सपोर्ट कस्तो छ, घरका सदस्यले तपाईँका कुराहरू त कति बुझ्छन्, त्यो कुराले पनि सिकाइमा प्रभाव पार्छ। सामाजिक भनेको टोल कस्तो छ है। र सर कहिलेसम्म हो ओरिएन्टेसन क्लास भन्नुभएको छ, अब लगभग लगभग आज सकिन आँट्यो। अब सरले तपाईँहरूलाई फेरि ब्रिफिङ गरिहाल्नुहुन्छ। तपाईँहरू कतिजनालाई गाह्रो पनि भइरहेको होला होइन, किनभने अब यसो कुरा बुझौँ अनि बुझिसकेपछि, किनभने यो क्लास भनेको त तपाईँको यो अघि मैले भने यो थपनी जस्तो मात्रै हो यो होइन, थपनी हो। यसको चाहिँ कुनै तपाईँले क्लासमा टपिक्स मेरो छुटो भनेर अहिलेको हाम्रो प्रस्तुतिलाई काउन्ट गर्नु पर्दैन, काउन्ट गर्नु पर्दैन। र यो चाहिँ कस्तो भने तपाईँहरूको जिज्ञासा आउन छोडेपछि केही कुरा भनौँ भनेर मात्रै भनेको हो। त्यस कारणले गर्दा तपाईँले एडमिसन गरिसकेपछि अनि मात्रै तपाईँको रेगुलर क्लास चाहिँ सुरु हुन्छ, त्यहाँदेखिको मात्रै तपाईँको टपिक्स काउन्ट हुन्छ। नेगेटिभ मार्किङ हुँदैन है, नेगेटिभ मार्किङ हुँदैन। प्लस टूले निमाविको दिन पाउँछ कि त भन्नुभएको छ। मैले अघि भने प्लस टूमा एजुकेसन होइन भने तपाईँले प्लस टूमा दिन पाउनु, के अरे प्लस टूमा एजुकेसन होइन भने तपाईँले लाइसेन्स दिन पाउनुहुन्न निमाविको चाहिँ। तर यदि प्लस टूको तपाईँको एजुकेसन होइन, बिएड गर्नुभएको छ भने चाहिँ फेरि निमावि मावि दुईटैमा दिन पाउनुहुन्छ है। होइन, तपाईँको पुरानो किताबसँग त यो मिल्दै मिल्दैन, धेरै त यसो देख्दा मिले जस्तो देखिएको, मिल्ने भए तपाईँको अस्ति किताब आइसक्यो थियो बजारमा है, कोर्स आएकै 2 दिन 3 दिनमै किताब निकाल्न सकिन्थ्यो। यति धेरै मिल्दैन, धेरै मिल्दैन, थोरै मात्रै मिल्छ। र सर बुक कहिलेसम्म आउँछ भन्नुभएको छ, मैले भने बुक चाहिँ यो हप्ताभरिमा चाहिँ कन्फर्म आउँछ, यो हप्ताभरि शुक्रबारसम्म चाहिँ कन्फर्म आउँछ, छिटोमा बुधबार आउन सक्छ, बुधबार आउन सक्छ र यो हप्ताभरिमा त पक्कै आउँछ। र अरू ल अब अरू तपाईँहरूको अब यसरी यो सिकाइमा प्रभाव पार्ने एउटा पारिवारिक तत्त्वले पनि प्रभाव पार्छ र वातावरणीय तत्त्वले पनि प्रभाव पार्छ र यसरी तपाईँहरूले यो कुरालाई बुझ्नु पर्यो। र सिकाइमा त्यस्तै अब शिक्षकको व्यक्तित्वले पनि प्रभाव पार्छ होइन, शिक्षकको व्यक्तित्व कस्तो छ त त्यसले पनि सिकाइमा प्रभाव पार्छ। शिक्षकको व्यक्तित्व, शिक्षकको विषयवस्तुप्रतिको नलेज होइन, विषयवस्तुप्रतिको प्रस्तुति होइन, र त्यसले तपाईँलाई सिकाइमा प्रभाव। मेरो त बुकको कुरा गरेको त मैले अरूको त कसरी थाहा पाउँछु त मैले है, त्यसरी बुझ्नु पर्यो। र त्यस कारणले त्यो किसिमले सिकाइमा प्रभाव पार्छ है। त्यस कारणले यो व्यक्तित्व कस्तो छ त सिकारुको होइन, के अरे शिक्षकको व्यक्तित्व कस्तो छ, अनि विद्यालयको अवस्थाले पनि सिकाइमा प्रभाव पार्छ है। विद्यालयको वातावरणले पनि सिकाइमा प्रभाव पार्छ र यी कुराहरूले सिकाइमा प्रभाव पार्ने तत्त्वहरू यी हुन्। र मैले यी कुराहरू तपाईँहरूलाई भने। सुर्खेतबाट आज फर्स्ट कुरा, ल ठिक छ है, सुर्खेत आज फर्स्ट डे ल ल अब तपाईँले मेरो च्याट बक्समा के अरे उसमा के अरे म्यासेन्जरमा कुरा गरे भइहाल्छ नि है, म्यासेन्जरमा साथी भइराख्नु पर्दैन, पाइहाल्छ। मेरो नामै थाहा छैन र है, म तोयानाथ अधिकारी है, म तोयानाथ अधिकारी, नामै थाहा छैन भन्नुभयो है। कुन कुन पसलमा पाइन्छ भनेर भन्नुभएको होला उहाँले। तपाईँ बुधबार बिहिबारतिर काठमाडौँमा खोज्नु न, सबैमा पाइहाल्छ प्राय है। है ल भयो कुरा। ल ल अब अरू के छ? सबैतिर आएपछि पाइहाल्छ। +2 पास लेखामा पढेकोले, +2 मात्रै लेखामा पढेकोले पाइँदैन, +2 मात्रै लेखामा पढेकोले पाइँदैन है। ल अब लगभग हामीले सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा हामीले कुरा गऱ्यौँ है। र जस्तो स्कुलको वातावरणले पनि सिकाइमा प्रभाव पार्छ, साथीभाइहरूकोले पनि सिकाइमा प्रभाव पार्छ, यो सबै कुराहरूले सिकाइमा प्रभाव पार्छ। त्यस कारणले गर्दा शिक्षकको व्यक्तित्व, तपाईँले सिक्ने सामग्री हैन, यी सबै कुराहरूले सिकाइमा प्रभाव पार्छ। यी चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भए। अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमध्ये हामीले यहाँ केही सिकाइमा प्रभाव पार्ने तत्त्वहरू पढ्नुपर्छ। जस्तो अब सिकाइ स्थानान्तरण भनेको के हो हैन, विस्मरण भनेको के हो, नैरस्यता भनेको के हो, नैरस्यताले कसरी सिकाइमा प्रभाव पार्छ। त्यस्तै तपाईँको समायोजन भनेको के हो, समायोजनले कसरी सिकाइमा प्रभाव पार्छ। यस्ता विषयवस्तुहरूको बारेमा चाहिँ हामीले भोलिको क्लासमा ती विषयवस्तुहरूमा कुरा गरौँला है। ल सन्तोष सर,
सर हजुर सक्यो हजुर।
ल हजुर, आज उहाँहरूसँग म बिदा हुनु पर्यो। अब फिजिकल क्लास हाम्रो कहिलेबाट हुन्छ भन्दैन त, त्यो पनि भनिदिनु होला।
ओके, म यहाँ भनिदिनु भने सबै साथीहरूका जिज्ञासादेखि लिएर कतिपय यहाँ सम्बोधन भएन भन्ने पनि होला।
ल अब सबैलाई आजको अभिमुखीकरणमा जोडिनु भएकोमा मैले धन्यवाद दिँदै म बिदा भएँ। हवस्, धन्यवाद।
हस् हस् हस्, thank you sir. अब हामी भोलि रेगुलर क्लासमा सरसँग भेट्ने भयौँ। अब म तपाईँहरूलाई सर र यो कतिपय विद्यार्थी साथीहरूका जिज्ञासा र यो शिक्षक सेवा आयोगको लाइसेन्समा छुटाउनै नहुने बुँदाहरू म सर र समेटिदिन्छु, आउटलाइन पुरै बताइदिन्छु म होइन, कन्फ्युज पनि नहुनु होला। एकदम मैले फ्याक्ट कुरा गर्छु, म त्यो तपाईँहरूलाई कन्फ्युज पारेर दोधारे कुरा गरेर यो ऊ भनेर कन्फ्युज गराउँदिनँ। ल सिर्जुजीले अनम्युट गरिदिनुहोस् एकछिन भन्नुभयो, एकछिन म लास्टमा ह्यान्ड रेज गरेका सबै साथीहरूलाई आज चाहिँ बोल्ने अप्सन राखेर, किनभने हिजोसम्म म अझै पनि एउटा त यो अहिले हाम्रो गइरहेछ शिक्षक सेवा साथीहरूको यो सूचना प्रविधिको आज बिदाई क्लास भनेर राखेको अघिदेखि नै 8 बजे के 7 बजेको हो क्या र त्यो लाइभमा त्यो एउटा एकैछिन बिदा गर्नलाई मैले भ्याइनँ भने मात्रै हो, नभएदेखि म तपाईँहरूका सबै अझै पनि मैले भनेर छुट्याएका कुनै बुँदा भयो भने पनि म त्यहाँ समेट्ने भएँ। ओके, अब नर्मल्ली अलिक छिटो भयो होइन भोलि, के गर्नु, ल ठिक छ ल, अझै घटाएर बिस्तारै बिस्तारै बोल्छु, त्यो पनि ठिकै छ। केही यस्ता छन् भने भन्नु होला है। नम्बर 1बाट जाउँ है त। तपाईँहरूको म्याक्सिमम् विद्यार्थी साथीहरूको सम्बोधन यो जिज्ञासा कसले दिन पाइन्छ कसले पाइँदैन भन्ने कुरामा अझै दोधार हुनुहुन्छ। कसले चाहिँ दिन पाइन्छ कसले पाइँदैन भन्दाखेरि म एउटा स्क्रिन सेयर गरेर लेखिदिन्छु, यो हेर्नु होला आफू पढ्नुभयो कि पढ्नु भएन भन्ने कुरो म यहाँ लेखि नै दिन्छु। स्क्रिन सेयर गरेर तपाईँहरूलाई मैले यहाँ राख्ने दिन कसले दिन पाउने भन्ने चाहिँ यहाँ हेर्नुहोस् है, कसले दिन पाइन्छ कसले पाइँदैन भन्ने यसमा कन्फ्युज नहुनु, तर दोहोऱ्याएर प्रश्न पनि नराख्नु होला। निमाविको केसमा निमावि जस पाउने कसले पाउने भन्दा निमाविमा तपाईँको +2 एजुकेसन हुनु पर्यो। अब एजुकेसन भने फेरि झुकिनुहुन्छ, म पनि +2 पढेको मान्छे त भन्नुहुन्छ, +2मा शिक्षा हुनु पर्यो। अथवा तपाईँको निमावि कसले दिन पाउने भन्दा चाहिँ +2मा जसको शिक्षा छ उसले पाउने होइन, अथवा तपाईँको बिएड हुनु पर्यो, जसको बिएड छ उसले पाइयो, बिएड छ यतिले मात्रै पाइयो, अरूले पाइएन, कुरो बुझे भइगयो, यो निमाविको केस सिद्धियो होइन, अरूले दिनै पाइँदैन। बिएड एमएड, अब ल एमएड पनि बोल, यतिले दिन पाइयो निमावि, अरूले पाइएन, क्लियर। निमावि कसले दिने भन्दा जसको तपाईँको +2मा शिक्षा पढ्नु भएको छ र ब्याचलरमा अथवा मास्टरमा एजुकेसन पढ्नु भएको छ उहाँले दिन पाउनुभयो निमाविको केसमा है। त्यसपछि नम्बर 2मा जाउँ। अब दोस्रो नम्बरमा तपाईँको माविको हकमा, माविको हकमा चाहिँ कसले भन्दा तपाईँको ब्याचलर हुने सबैले पाए ब्याचलर हुने। ब्याचलरमा तपाईँको कमर्सले पाउनुभयो, ब्याचलरमा जसले म्यानेजमेन्ट पढ्नुभयो सबैले पाउनुभयो। ल म्यानेजमेन्ट जति सबैले पाइयो, तपाईँको एजुकेसनले पाइहाल्यो, त्यसपछि तपाईँको इन्जिनियरिङले पनि पाउनुभयो, अथवा कम्प्युटर पढ्नु भएको छ भने पाउनुभयो। अरू कसले के पढाइ हुन्छ ब्याचलरमा? एजुकेसन भयो, तपाईँको म्यानेजमेन्ट भइहाल्यो, साइन्सले पाइयो, साइन्सले पाउनुभयो। त्यसपछि तपाईँको अझै कसले पाउनु? अब आर्ट्सको कुरामा, आर्ट्सको केसमा चाहिँ तपाईँको ह्युमेनिटिज हुने विद्यार्थी साथीहरूले चाहिँ मेजर एउटा म्याथले पाइयो, अनि अर्को मेजर म्याथ र मेजर इङ्ग्लिसले पाइयो। यो ह्युमेनिटिज हुनेमा यति कुरो बुझे भएन। मावि कसले दिन पायो? ब्याचलर नपढेका मान्छेले मावि दिन पाइएन भनेर पहिले बुझ्नु पर्यो। सबैको कन्फ्युजन यहीँ छ। निमाविमा प्लस टूमा साइन्स एजुकेसन छैन भने दिन पाइँदैन, अरूले पाइन्छ। ठिक छ, यो कुरो क्लियर भयो नि त। यतिभन्दा बाहिरको परियो भने ब्याचलरमा तपाईँको सोसियोलोजी पढ्नु भएको छ, आरडी पढ्नु भएको छ, नेपाली पढ्नु भएको छ, आर्ट्स पढ्नु भएको छ भने पाइएन। र यति भयो यो कुरा, यो म्याक्सिममको कन्फ्युजन हो। अब चाहिँ भयो, अब भयो नि त। प्लस टू जेटिए पढेकोले पाउँदैन, अनि प्राविमा भन्नु प्रावि खुल्दैन। त्यो निमाविले नै कभर गर्ने प्राविले, जसको निमावि लाइसेन्स छ उसले प्रावि दिन पाइयो। यसमा कुरो क्लियर हुनुभयो भने अब नपाउने जति छोडे भइगयो, पुरै सिद्धिगयो नि होइन। जसले पाइएन लिभ गरे भयो। पाउँछु भन्नेमा अझै मैले पाउँछु कि पाउँदिनँ भन्ने कन्फ्युज छ भने भन्नु होला। ब्याचलर पास हुनु पर्यो माविको लागि, एउटा मात्रै तहको किने बुक पुग्छ कि भन्नुभयो, म त्यसमा आउँछु पछि, अध्ययन सामग्रीमा त्यहाँ गफ गरौँ। अब नम्बर 2 मा जाउँ। एउटा कुरो मैले सक्थेँ, म्याक्सिमम् साथीहरूको जिज्ञासा के भयो त, कसले दिन पाउने नपाउने भन्नेमा फोन उठाउँदाको दास दिनभरि फोन केमा, यसमा योले पाउने उसले नपाउने भन्नुभयो। अब यो के हुन्छ त, म माविमा ब्याचलरमा मेरो मेजर इङ्ग्लिस अथवा मेजर म्याथ अथवा म चाहिँ तपाईँको अब के अरे सामाजिकको लाइसेन्स लिन खोज्छु, म नेपालीको लाइसेन्स लिन खोज्छु भन्नुभयो भने चाहिँ के भयो? मावि नेपाली मास्टर गरेकोले, मावि नेपाली मास्टर गरेकोले पाउँदैन। मास्टरमा एजुकेसन छ भने पाउनु, यो पाउनु भने ग्यालेक्सी M01G है। अब जाउँ, अब म कता लग्दैछु तपाईँहरूलाई यो तपाईँको प्लस टू पपुलेसन एजुकेसन छ भने पाइयो, शिक्षा नपढेकोसम्म अरूले पाइएन। शिक्षा पढ्नु पर्यो, निमाविको लागि शिक्षा बिनाका मान्छेले पाइएन। एजुकेसन पढिएन भने निमावि दिन पाइएन भनेर बुझ्नु होला, क्लियर। एजुकेसन जसको छैन उसले दिन पाइएन, बुझ्नुभयो? यो ओपन हुने कुरा अलिक पछि छ है। अब म माविको इङ्ग्लिसको लाइसेन्स निकाल्नु पर्यो, म म्याथको लाइसेन्स निकाल्नु पर्यो, सामाजिकको लाइसेन्स निकाल्नु पर्यो, मलाई नेपालीको चाहियो, मलाई लेखाको चाहियो, यस्ता व्यक्तिगत धारणा छ नि जुन, त्यस्तो लाइसेन्स होइन, त्यस्तो लाइसेन्स होइन है त। यो परीक्षा दिँदा दरखास्त त तपाईँले इङ्ग्लिसमा दिन पाउनुभयो, सामाजिकमा दिन पाउनुभयो, नेपालीमा दिन पाउनुभयो, म्याथमा दिन पाउनुभयो होइन। तर यो लाइसेन्स लिँदा एउटै लाइसेन्स लिने हो, एउटै पाठ्यक्रम पढेर, जे कुन पाठ्यक्रम हो भन्ने कुरामा कतिपयलाई कन्फ्युजन हुन्छ। एउटा पाठ्यक्रम हुन्छ, एकीकृत पाठ्यक्रम हो, त्यही पाठ्यक्रम पढ्ने, लाइसेन्स भनेर निकाल्ने। परीक्षा पछि जागिर खाने बेलामा दरखास्त दिँदा चाहिँ नेपालीलाई, अङ्ग्रेजीलाई, सामाजिकलाई छुट्टा छुट्टै अलग अलग भनेर दरखास्त दिन पाइयो आफ्नो ब्याचलरको योग्यता बमोजिम। तर तपाईँले अहिले लाइसेन्स लिँदा चाहिँ केही पनि यो अङ्ग्रेजी नेपाली यस्तो भन्ने कुरा छैन, ठिक छ? क्लियर हुनु यो कुरामा। टुक्रा टुक्रा लाइसेन्स हुन्छ कि छुट्टा छुट्टै भन्ने हुन्छ नि, हो। अब यस्तो जाउँ, अब यसमा चाहिँ तपाईँको अहिले नयाँ पाठ्यक्रम अनुसार 100 पूर्णाङ्कको पाठ्यक्रम छ, 100 पूर्णाङ्कको पाठ्यक्रम छ, 100 मार्क्सको, जसमा 50वटा प्रश्न हुन्छन्। सब्जेक्ट अझै म त्यहाँ आइसकेँ, जसमा 50वटा प्रश्न हुन्छन्, एउटा प्रश्न मिलाए 2 नम्बर आउँछ, बिग्रो भने नम्बर घट्दैन। क्लियर हुनु है। 50वटा प्रश्न सोध्छ, तपाईँ निमावि भयो नि मावि भयो भने, मावि र निमावि दुवैमा तपाईँको एउटा लाइसेन्स के भन्छ 50वटा प्रश्न सोध्छ। माविको र निमाविको करिब करिब पाठ्यक्रम 90% सेम भएको हुँदा मावि पढे निमावि आफै कभर हुन्छ, जसले मावि पढ्नुहुन्छ निमावि उसैले कभर गर। माविको पाठ्यक्रम पढिसक्नु भने निमावि पुरै कभर हुन्छ। निमावि भनेर पढ्नु भने माविको लागि अलिकति एक्स्ट्रा 10% थप कोर्स छ। सुरुमा हामीले मिल्ने मिल्ने निमावि र माविको ठ्याक्क मिल्ने 90% कोर्स सकाउँछौँ, ल निमाविका साथीहरूको सकियो, अब रिभिजन क्लासतिर जानुहोस् भन्छौँ। अनि माविका साथीहरूलाई थप 10% कोर्स पढाउँछौँ, ठिक छ। अहिलेदेखि सुरु गरेको क्लास जाँचको अघिल्लो दिनसम्म कन्टिन्यू, नन स्टप। यी भोलि एक्जाम छ, आज यहाँ फिडब्याक छ भनिरहेको छु नि म भर्खर हो। यसरी जाँचका दिनसम्म नछोड्ने, बिचमा छोडिदियो भने तपाईँहरू पढ्नुहुन्न। र अहिले तपाईँले 25वटा प्रश्न मिलाए पुग्छ, 50वटामा यहाँ समाजशास्त्रले पाउँदैन। 50वटा प्रश्नमा जाने पनि नजाने पनि अनुमान गरेर हाने पनि 25वटा मिल्यो भने जागिर लाइसेन्स आयो। जागिरी होइन होइन है, यहाँ फेरि यो नझोकिनु, यो लाइसेन्स हो, यो लाइसेन्स मात्रै लिएको, गाडीको लाइसेन्स बित्तिकै लिने बित्तिकै कुदाउनु पर्छ भन्ने छैन। यो लाइसेन्स मात्रै लिएर बसिरहेको, आवश्यक परे कुदाइन्छ भनेर भोलि खुलेका बेला दरखास्त दिने भनेर लाइसेन्स लिएर बस्ने हो, ठिक छ। बाइकको लाइसेन्स लिनुभयो, भोलिबाट बाइक चाहिँदैन नि त, कुदाउनु पर्दैन होइन। जुन बेला बाइक आवश्यक पर्छ हो त्यति बेला चाहिँ तपाईँको लाइसेन्स लिएर कुदाउन पाइयो। जुन बेला शिक्षक सेवा आयोग खुल्छ त्यो बेला दरखास्त दिन पाइयो। यसको लागि हो यो लाइसेन्स, पूर्व तयारी हो, यसरी बुझ्नु होला। तर यो पाठ्यक्रममध्ये 60 to 70% विषय विज्ञ सरले भनेको कुरा मैले यहाँ तपाईँलाई राखेको, पटक पटकका ओरिएन्टेसनमा सरले भनेका कुरालाई मैले सापट्टि लिएर बोलेको। यो पाठ्यक्रम पढिसकेपछि, यो लाइसेन्सको पाठ्यक्रम पढिसकेपछि पछि आएको तयारीको 60% कोर्स चाहिँ यहीँ पुग्छ है। यही पाठ्यक्रमले 60% चाहिँ तपाईँलाई काम दिन्छ, यही पाठ्यक्रमले काम गर्छ। म आउँछु, म सबै सकिदिन्छु तपाईँहरूका जिज्ञासा के हुन्छन् साथीहरूका भने कतिपय कुरा महत्त्वपूर्ण कुरा लास्टमा पनि हुनसक्छ। यो पाठ्यक्रम पनि पहिलोचोटि आएको र लाइसेन्सको क्लास पनि तपाईँको हामीले यो नयाँ पाठ्यक्रममा रहेर पहिलोचोटि चलाएको। यो 2 गते अगाडि त थिएन पाठ्यक्रम, नयाँ पाठ्यक्रम आयो, त्यो भएर कतिपय कुरा कन्फ्युजन पनि हुन सक्छन् त्यहाँ, के अरे मैले छुटाउन सक्छु, कमेन्टमा राखिदिनु भने मलाई अझै सजिलो पनि हुन्छ तपाईँहरूका जिज्ञासा सम्बोधन गर्न। अब नेगेटिभ मार्किङ सिस्टम हुँदैन है, त्यसमा नेगेटिभ मार्किङ सिस्टम हुँदैन होइन। गल्ती हानियो भने नम्बर घट्दैन, 25वटा जसरी हुन्छ मिलाउनु पर्छ, लाइसेन्स आउँछ। ल अब कुरा के आयो भने पाठ्यक्रममा तपाईँको 4वटा खण्डलाई डिभाइड, 3टा खण्डलाई डिभाइड गरेको छ। टोटल्ली एउटा शिक्षा खण्ड छ, ठुलो ढिक्का छ शिक्षा खण्ड। 50वटा प्रश्नमध्ये माविका साथीहरूलाई 44वटा प्रश्न शिक्षाबाट मात्रै सोधिन्छ। अहिले आउनुहुने डाक्टर तोयानाथ अधिकारी सरहरूको खण्डबाट, उहाँको भोलि रेगुलर क्लासमा क्लास राखेको छु, ओरिएन्टेसनमा सरको भोलि क्लास है। अब भोलिबाट सरको रेगुलर क्लासमा मैले राखेको छु। भोलिबाट नियमित क्लास अगाडि बढ्ने हुँदा भोलिभित्र भर्ना गरेका विद्यार्थी साथीहरूलाई भोलिभित्र, खास आजै थियो हामीले डेडलाइन तोकेको चाहिँ विद्यार्थी साथीहरूलाई। अनि के भयो भने आजसम्म हाम्रो ओरिएन्टेसनकै भनेर हाम्रो यो विज्ञापन पनि गएको रहेछ, त्यो भएर आजसम्मलाई यो 3000, भोलिसम्मलाई पनि 3000, भोलिभन्दा उता यो ग्रुपमा विद्यार्थी भर्ना बन्द अर्को ग्रुप सुरु गर्छु, फी 4000 हुन्छ है त। पर्सिबाट अर्को ग्रुप सुरु हुन्छ। भोलिसम्म भर्ना गर्ने विद्यार्थी साथीहरूलाई यही क्लासमा आज सर जहाँसम्म पुग्नुभयो यो कुरो सुरुबाट भोलि पढाउनुहुन्छ, स्टार्टिङबाट सिकाइने सुरुबाट जानुहुन्छ डाक्टर तोयनाथ सरले, अहिले आउनुहुन्छ तोया सरले। उहाँको क्लास भोलिबाट ओरिएन्टेसन छैन, किन छैन भन्दा सरले रेगुलर क्लास पढाउनुहुन्छ भोलिबाट। सरले 4-5वटा मैले ओरिएन्टेसन सरको राखिसकेँ, 3-4 दिनदेखि ओरिएन्टेसन राख्दै। अब विद्यार्थीले के भन्न थाल्नुभयो भने उता रेगुलर क्लासमा चाहिँ सर अनि तोया सर देखाउने अनि पढाउनु चाहिँ नलाउने भन्न थालिसक्नुभयो। देवी सर आउनुहुन्छ भोलिलाई, यो ओरिएन्टेसनमा भोलि देवी सर आउनुहुन्छ। देवी सर आज रेगुलर क्लासमा हुनुहुन्छ, त्यहाँ पनि ब्रिफिङ नै हुनुहुन्छ, कोर्समा जानु भएको छैन। रेगुलर क्लासमा पनि भर्ना भएका विद्यार्थी साथीहरूलाई पनि सरले ब्रिफिङ मात्रै गर्दै हुनुहुन्छ। भोलि चाहिँ यता ओरिएन्टेसनमा छुटेका साथीहरूलाई ओरिएन्टेसन गफ गफ गर्न चाहिँ देवी सर आउनुहुन्छ, तोया सरको चाहिँ रेगुलर क्लासमा भोलिबाट जानुहुन्छ। यसमा तपाईँको 44वटा प्रश्न शिक्षाबाट, बाँकी रहे 6वटा प्रश्न, 3टा 2टा 3टा यस्तै 4वटासम्म यो आइक्यू र सूचना प्रविधिको भयो आदि आदि बनाएर आइक्यूका 3टा सोध्यो भने के अरे सूचना प्रविधि कम्प्युटर काम 3टा क्वेसन सोधिने भयो। यो भने थोरै यता बागमती प्रदेशमा 2 नम्बरको नेपाली थियो, 2 नम्बरको अङ्ग्रेजी थियो, यो भने जस्तै खालको हो। त्यसो हुँदाखेरि तपाईँहरूको आइक्यूको खासै धेरै कन्टेन्ट छैन, थोरै मात्रै कन्टेन्ट छ। अनि शिक्षा के भन्छ सूचना प्रविधिको थोरै कन्टेन्ट छ। यो भनेको बोध भन्ने खण्डमा राखेको छ, त्यो भनेको सामान्य जानकारीका टाइपकै क्वेसन सोधिने भनेको छ। त्यसमा तपाईँको गहिरा क्वेसनहरू सोध्दैन, त्यही पनि अब कन्टेन्टै अलिकति छ। भिन्न दशमलवहरू प्रतिशतहरू जस्ता क्वेसन के छन् र त्यो त होइन। त्यो पनि पढाइ नहुने भनेको होइन, पढाइ मजाले हुन्छ। दुई तिनजना सरबाट क्लास गराइदिन्छ, 5-6 दिनमा कोर्स सकिहाल्छ। अब फेरि के गर्ने त रिभिजन गर्ने, जहाँसम्म पढाइराख्ने भनेको छ नि त। तपाईँहरूको कोर्स चाहिँ मैले करिब 1.5 देखि 2 महिनाको आसपासमा कोर्स कम्प्लिट पुरै सिद्ध्याइदिन्छु होइन। बाँकी बचेको दिन सधैँ रिभिजन, दोहोऱ्याउन मन लाग्ने दोहोऱ्याउने, काहीँ कतै चित्त नबुझेको पढ्दा पढ्दै भए चित्त बुझेन फेरि दोहोऱ्याउने, कुनै च्याप्टर गाह्रो लागेको छ भने दोहोऱ्याउने, पढिसके सबै च्याप्टर पढो, अब गाह्रो अप्ठ्यारो परेन भने परीक्षा फिडब्याकमा जोइन हुने। र हरेक दिन हामीले परीक्षा फिडब्याक गराउँछौँ, हरेक दिन परीक्षा फिडब्याक गराउँछौँ हामीले है। परीक्षा फिडब्याक रेगुलर गराउँछौँ। सुरुको तपाईँको 10-15 दिनसम्म म फ्रीमा फेसबुक लाइभमा छोडिदिन्छु, कोलम्बियाको फेसबुक पेजबाट फ्रीमा छोडिदिन्छु 15 दिन जति। तपाईँहरूले यसो भिडियो रेकर्डको लागि पैसा तिर्नुहुन्छ नि, त्यस्तो नपर्ने गरी म फ्रीमै छोडिदिन्छु। भिडियो सिडियोको लागि पैसा पनि तिर्नु पर्दैन, फ्रीमै मैले तपाईँ युट्युबमा हालिदिन्छु सबै। यी अहिले सरहरूका क्लासहरू भइरहेको यी म उसमा चाहिँ तपाईँको भिडियोहरू सबै युट्युबमा कोलम्बियाको युट्युब च्यानलमा हालिदिन्छु। रेगुलर पढ्नेले तोया सर र देवी सरले अधिकांश शिक्षा खण्ड, त्यसमा तपाईँको अरू अरू सरहरू पनि मैले ल्याउँछु, जस्तो युवराज अधिकारी सर, उषा लामिछाने म्याम लगायतका सरहरू आउनुहुन्छ। तर पनि धेरै क्लासहरू चाहिँ तोयानाथ अधिकारी सरबाट, किनभने मैले यो ग्रुपका विद्यार्थी म्याक्सिमम विद्यार्थी साथीहरूलाई देवी दाहाल सर र तोयानाथ अधिकारी सरलाई अगाडि राखेर ओरिएन्टेसन गराएको हुँदा उहाँहरूबाटै पढ्नुपर्छ अथवा उहाँहरूसँग पढ्न पाए चाहिँ भर्ना गर्छु भनेर भर्ना गर्नुभएको छ। त्यो भएर उहाँहरूका क्लास बढी पर्छन् र लगायतका अन्य विद्यार्थीहरूबाट डिमान्डेड टिचर अथवा अहिलेको सिलेबसमा सरहरू पनि पढाउन नसक्ने कुनै टपिक्स भयो भने बजारमा एकदमै नाम सुनिएका कोही सरहरू अरू पाइयो भने भोलि लाइसेन्सका लागि फलानु सर चाहिँ गतिलो पढाउनु हुँदो रहेछ भन्ने हल्ला आयो, बजारमा सुन्न आयो, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो भनेदेखि ऊ सरलाई मैले बोलाइदिने जहिले पनि है त। ओके, अब के हुन्छ भने भोलिबाट चाहिँ तपाईँहरूको यो क्लासमा मैले भनेको है, तोयानाथ सरलाई मैले रेगुलर क्लासमा भोलिबाट पठाउनु हुँदाखेरि यो क्लासमा भोलि देवी सर आउनुहुन्छ। अब हामीले जिरो लेभलबाट पास सुरु गर्नु पर्यो भने यहाँ म्याक्सिमम् लाइसेन्स पढ्नेमा के पाइयो भने उहाँहरूले तपाईँहरू कसैले पनि शिक्षा खण्डभन्दा बाहिरका साथीहरू धेरै हुँदो रहेछ। पहिले प्लस टूमा एजुकेसन, ब्याचलरमा एजुकेसन नपढेका मान्छे म्याक्सिमम् भएको हुँदा त्यही खालको गरी क्लास जान्छ। यो दोहोऱ्याएर पढ्नु भनेको नबुझिकन पनि अगाडि बढ्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ पढ्दै गर्दा। अनि के गर्ने भन्दा रिभिजन गराइदिने, बुझ्नुभयो? रिभिजन गराइदिने, त्यसपछि रिभिजन गराउँदा दोहोऱ्याएर पनि पढ्न पाउनुहुन्छ। विज्ञापन नखुल्दै अहिले पढ्न पाउनु भएको छ। जम्मा तपाईँको I'm education faculty भन्नु हुनुहुन्छ, नहुने भनेको त होइन, एजुकेसनै हो शिक्षा सेक्टर। तर तपाईँको कस्तो हुँदो रहेछ भने यो लाइसेन्समा चाहिँ एजुकेसन फ्याकल्टीका भन्दा अन्य साथीहरू पनि दिन पाउने भएको हुँदा धेरै साथीहरू त्यस्तो भयो। ल, यति भयो कुरा। अब के बाँकी रह्यो त तपाईँको? अब दिन पाउने कुरा मैले भन्दै गएँ, पाठ्यक्रमको कुरा पनि भन्दै गएँ होइन। भौतिक क्लासको कुरामा अब हामीले भोलि बिहानसम्ममा भोलि ओरिएन्टेसन एउटा राखेका छौँ, तोया सरकै ओरिएन्टेसन राखेको छ। पर्सिदेखि हामीले क्लास सुरु गराउँछौँ है। अब पेमेन्ट कसरी जम्मा गर्ने भन्नलाई यहाँ एउटा म स्क्रिन सेयर गरेर देखाउँछु। पैसा जम्मा गर्ने तपाईँको स्रोत सामग्री सङ्कलन, कतिपय साथीहरू मैले पाठ्यक्रम भेटिनँ, विज्ञापन भेटिनँ, कहाँबाट यो हो के भनेर तपाईँहरू पढाउँदै हुनुहुन्छ पनि क्वेसन लेख्दै हुनुहुन्छ, ती पनि म अहिले एकैछिनपछि तपाईँहरूको म सर्लक्क त्यो टुङ्ग्याइदिन्छु है। यहाँ एउटा तपाईँहरूलाई म एउटा स्क्रिन सेयर गरेर देखाउँछु भोलिबाट रेगुलर क्लास लिने प्रक्रिया के हो भन्ने कुरामा। अब पढ्न मन हुने साथीहरूले पैसा तिर्ने पढ्न थाल्ने, फेरिको क्लासमा कुरो नबुझेका मान्छे भोलि पनि जोइन हुने, यहीँ म कुरो बुझाइदिन्छु। फोनमा धेरै कुरो बुझाउन गाह्रो भयो होइन, त्यो भएर ओरिएन्टेसन क्लास प्रत्येक दिन बेलुका हामीले चलाउँछौँ। भोलिभित्र भर्ना गर्ने, अब आजै भनेको थियो विद्यार्थी साथीहरूलाई त सबैलाई त्यही भनेर जोइन गराएको, आज 3000 भित्र थियो। अब आज पनि ओरिएन्टेसनको हाम्रो प्रचार प्रसार भएको हुँदा विद्यार्थीहरूले कसैको अब सर हिजो शनिबार थियो बाहिर थियौँ पुगिएन पैसा जम्मा गर्न यस्तै यस्तै केही भनेको हुँदा लु केही बिग्रिँदैन भोलिसम्म जम्मा गर्दा पनि हुन्छ भनेको छ। भोलिभित्र जोइन गर्ने विद्यार्थी साथीहरूलाई शुल्क 3000 भयो। पर्सिबाट जो गर्दा यो ग्रुप हुँदैन, अर्को ग्रुपमा पर्छ, नयाँ ग्रुपतिर के भन्छ अब अर्को भेला पारे नयाँ ग्रुप, योभन्दा पछिल्लो ग्रुपतिर लान्छौँ हामीले। ल यो यहाँ एकचोटि स्क्रिन सेयर गरेर देखाएको छु। यसमा तपाईँको हाम्रो अफिसको यो नयाँ बानेश्वर सङ्घमल रोडमा छ कोलम्बिया एकाडेमी, भौतिक उपस्थितिमा आउने साथीहरूलाई पनि। अनि अर्को कुरा मैले सुरुदेखि भन्ने गरेको छु पटक पटक, यो लाइनमा तपाईँको यसो एउटा सरको फोटो देखाएर कतातिर के गरेर लु है अनलाइन क्लास भनेर पनि जोइन हुने गराउने प्रक्रिया सुरु हुँदैछ अहिले पछिल्लो पटक। भोलि न संस्था छ न फोन छ न कता भेट्न जानु भन्ने होला। अनलाइन प्लेटफर्ममा भर्ना गर्दाखेरि अलिकति विचार पुर्याएर गर्नु होला। जो पुरानो संस्थाहरू छन् भौतिकमा पनि छ अझै सम्भव भएसम्म होइन। भोलि तपाईँलाई केही समस्या पऱ्यो ओरो भन्ने कहाँ जानुहुन्छ त? अनलाइन क्लास भनेर भर्ना गरियो, फोन स्विच अफ गरिदियो, मान्छे हरायो, कता खोज्न जानुहुन्छ? आफ्नै भविष्य अलपत्र पर्ने भयो। अब खोज्दा कति खोज्ने, धेरै त त्यही हो, 2-4 हजार पैसा बुझाएको हुन्छ भनेको एउटा तपाईँको एउटा ट्र्याकमा हुन्छ, त्यो खुस्किन सक्छ। त्यसो हुँदा ख्याल गर्नुहोला, अलिकति अनुभवी पुरानो संस्थाहरूमा र भौतिक उपस्थिति भएका संस्थाहरूमा पढ्नु भने तपाईँलाई भोलि केही समस्या पऱ्यो, मानौँ अनलाइन पढाइको चित्तै बुझेन, अब के गर्नुहुन्छ त? भौतिक आउनु पऱ्यो नि त होइन, भविष्य त अलपत्र पार्ने कुरा भएन। अब भौतिक जाउँ भने अनलाइन मात्रै भनेको थियो, कता जाउँ, टुङ्गो छैन हो। त्यो भएर पनि हामीसँग पढ्दाको सहजीकरण भनेको भोलि तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने भौतिकमा पनि आउन पाउनुभयो, यहीँ आएर परीक्षा दिन पनि पाउनुभयो, भौतिक उपस्थितिमा आएर बेन्चमै बसेर एउटा परीक्षा दिन पनि पाउनुभयो, यहाँ भएका साप्ताहिक नमुना परीक्षाहरू यहीँ आएर दिन पनि पाउनुभयो। हामीले त पटक पटक भनेको छौँ। र अनलाइनमा पढेका विद्यार्थी साथीले भौतिकमा आउँदा थप शुल्क केही पनि लाग्दैन यो परीक्षा दिनलाई, बुझ्नुभयो नि? ल यो हाम्रो अफिसको सिस्टमका नम्बर हो। यी सम्पूर्ण नम्बरहरूमा तपाईँहरूले जुनसुकै बेला पनि केही टेक्निकल समस्या पऱ्यो भने कल गर्न सक्नुहुन्छ।
यो फोटो एउटा स्क्रिनसट लिनु होला। यो रेगुलर फलो गर्ने कोलम्बिया एकाडेमी फेसबुक, यो फेसबुक पेजलाई लाइक गर्ने कोलम्बिया एकाडेमी काठमाडौँ नेपाल। यो कोलम्बिया एकाडेमी अघि मैले भनेका फिडब्याकको भिडियोहरू, परीक्षाकोहरू यहीँ हालिदिएको छ। ओरिएन्टेसनका डेमो क्लासहरू सबै यहीँ राखेको छ। यो Columbia Academy YouTube channel search गर्नु, त्यसलाई सब्सक्राइब गर्नु, त्यहाँ पनि तपाईँहरूले यी इन्फर्मेसन पाउनुभयो। यहाँ ब्याङ्क डिटेल यहाँ राखिदिएको छ, यहाँ दिएको डिटेल पाउने पैसा जम्मा गर्ने, ठिक छ। यो दुईवटा अकाउन्टमध्ये जुनमा जम्मा गरे पनि हुन्छ तपाईँहरूलाई, अथवा ई सेवा भन्दै हुन्छ, यो ई सेवा आइडी यहीँ छ, ई सेवा आइडी भनेर राखिदिएको छ होइन, अघि ई सेवा भनेर कमेन्टमा राख्दै हुनुहुन्थ्यो र यो पनि यहाँ भयो। र यसलाई एउटा फोटो लिनु, स्क्रिनसट लिनु सबै साथीहरूले। यो हाम्रो डाक्टर तोयनाथ अधिकारी सरको ओरिएन्टेसन अब यसरी पाइँदैन, सरको अब रेगुलर क्लास हो। यो क्लास, यो सबै सरको ओरिएन्टेसन जति म युट्युबमा हालिदिन्छु, छुटेका साथीहरूले युट्युबबाट हेर्नु होला है। अब डेमो क्लास चाहिँ ओरिएन्टेसन क्लास र सरको डेमो क्लास चाहिँ म अब अन्य सरहरूको जोड्छु भोलिबाट। यो तोयनाथ अधिकारी सरको भोलिबाट मैले रेगुलर क्लासमा लान्छु, भोलिबाट उहाँको रेगुलर क्लास अगाडि बढ्छ भोलिबाट चाहिँ है त। भोलिभित्र भर्ना गर्ने साथीहरूलाई पनि सरको क्लासमा रेगुलर क्लासमा म जोइन गराउँछु। ओके, यति हेर्नु भएन, यसलाई फोटो लिनुभयो नि त, ल यसलाई मैले बन्द गर्ने। अब अरू कुरा, पैसा जम्मा गरिसकेपछि के भन्नु, ए यस्तो चाहिँ मैले गरिदिनु। फेरि मसँग त 300 पुग्नु थालिसक्नुभयो विद्यार्थी साथीहरू, 200 कि कति पुगिसक्नुभयो क्यार, 200 250, झन्डै अब भोलिसम्म 300 नै पुग्नुहुन्छ होला। अहिले चाहिँ अनलाइन भनेर भर्ना गर्ने, पछि भौतिकमा आउनुभन्दा त यहाँ तपाईँहरू 300 जना हुन्छ, 300 आउनुभन्दा मेरो राख्ने ठाउँ पनि हुँदैन यहाँ। तपाईँहरू त अनलाइन भनेर भर्ना गरेर अनलाइनमै पढाउनु हो नि त, त्यस्तो चाहिँ कन्फ्युज नहुनु होला। फेरि यो बन्द हुन्छ कि के हुन्छ कि भनेर दुई चारजना साथीहरू हुनुहुन्न, भर्खर यहाँ पढाएर आउने साथीहरू कमसेकम 150 200 कति हुनुहुन्छ क्लासमा कमेन्ट लेखिदिनुहुन्छ, यहाँ कोही आउनु भएको छ भने कतिजना क्लास हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ, भर्ना भएका विद्यार्थी सङ्ख्या नै पनि होइन। एक मन 3000ले होइन, अब जहाँ आउन्जेलसम्म पढ्ने, एडमिसन भएकै सङ्ख्या ठुलो सङ्ख्या हुने हुँदाखेरि तपाईँहरू के हो भने बा बिचमा बन्द हुन्छ कि के हुन्छ कि यस्ता चाहिँ कन्फ्युज नहुनु। पढ्दा पढ्दै झ्यापै कहिलेकाहीँ सरको बत्ती गयो के भयो, टेक्निकल प्रब्लम भयो, यस्ता कुरामा क्लास त्यो दिनलाई अब त्यो तत्कालीन अवस्थालाई त्यति बेला कुनै प्राविधिक अवरोध आयो भने बन्द होला, होइन क्लास रेगुलर जान्छ। खास हामीले भर्ना गर्दाखेरि शनिबार सरकारी बिदा सहित भनेर भर्ना गरेका छौँ होइन, तपाईँहरू पढ्नुपर्ने भनेर। तर यो अघिल्लो शनिबार चाहिँ हामीले अब एडमिसन टाइमकै कुरो भएर साथीहरूलाई हामीले छैन क्लास भनेर रोक्यौँ। अबको शनिबारदेखि चाहिँ तपाईँहरूको भोलिबाट सरको खास ऊ यहाँ लेख्नुभयो 156 जति पुगेको छ सर भन्नुभयो। धेरै साथीहरू नै जोइन गर्ने प्रक्रिया नजान्न के गरेर आइडी नभेटेर होइन, यहाँ हाम्रो डाटा चाहिँ 200 प्लस के देखाएको छ, 156 चाहिँ उहाँले उहाँ पढुन्जेल त्यति हुनुहुन्थ्यो जस्तो आयो। ऊ ओम प्रकाशजी त पढेर आउनु भएको छ ल, बुझ्नुभयो नि त होइन, कति साथीहरू भर्ना भएर पढ्दै हुनुहुँदो रहेछ भन्ने कुरो। ल अब के भयो कुरा भने छुटेकै छैन क्लास, सबै रेकर्ड जति तपाईँलाई म पठाइदिन्छु, युट्युबमा हालिदिन्छु अथवा फेसबुकमा पठाइदिन्छु मेलमा है त। 8 बजीदेखि क्लास रेगुलर हुने भयो, भोलिबाट रेगुलर पढ्नलाई 3000 पैसातिर भर्ना गर्ने पढ्ने, यो ग्रुपमा यति नै हो, अब अर्को ग्रुपमा 4000 तिर्ने पढ्ने पर्सिबाट, ठिक छ। अब एडमिसन कसरी गर्ने भन्नुभयो, पैसा तिरेर एकचोटि अफिसका सिस्टमका 3 नम्बर अघि मैले सेयर गरेँ नि स्क्रिन सेयर हो, त्यहाँनिर यो यहाँ यी नम्बरमा कल गर्नु है त, यति नम्बरमा कल गर्नु होला होइन, यी नम्बर जुनमा कल गरे पनि हुन्छ। अब होइन मेरा कुरा सरले भन्नु भएन सुन्नु भएन भन्नेलाई यो मेरो नम्बरमा कल गर्नु होला, त्यो पनि छँदैछ होइन। त्यसो भए यदि फोन उठेन ओरेन भने नआत्तिनु है फेरि। अनलाइनमा चाहिँ कस्तो हुन्छ भने अहिले त्यति आएन, अहिले लाइसेन्समा त्यति अलिक चलाक हुनुहुँदो रहेछ साथीहरू, शिक्षकका पालामा चाहिँ धेरै आयो, पेमेन्ट गर्ने बित्तिकै 6 7 8 9 10 कलसम्म एकजनाको उठाउनु पर्छ, यो उसमा चाहिँ त्यस्तो परेको छैन अहिले, यो लाइसेन्समा चाहिँ त्यति धेरै प्रेसर परेको छैन अहिले, अब विश्वास पनि बढी हुन थालेर पनि हो कि। ल ओके, के भयो त, 8 बजीदेखि पढाइ हुन्छ है। हो हो हो, ल ल अरू केही छ त साथीहरूको? केही छुट्याएँ मैले, केही छुट्याएँ कि लेख्नु है। न ए अघि मैले एउटा भन्दै थिएँ स्रोत सामग्री अथवा मैले पाठ्यक्रम कहाँबाट ल्याउने भन्ने कुरो, अर्को एउटा म स्क्रिन सेयर गरेर देखाउँछु है त, तपाईँहरूले यहाँ हेर्नु होला। के गर्नुहोस् भने यो कहाँबाट चाहिँ पाठ्यक्रम कहाँबाट भेट्टाउने भन्ने कुरामा तपाईँले के गर्नुहोस् भने म यहाँ एउटा तपाईँलाई खोज्ने तरिकै सिकाउँछु। र यस्तो त थाहा छ होइन त कहाँबाट खोज्ने भन्ने, यहाँ जाने, केही थाहा नभए भने टिएससी भन्ने शिक्षक सेवा आयोग त थाहा छ नि, टिएससी। म तपाईँहरू अरू पनि पढ्ने कुरा सामग्रीहरू भेटाइदिन्छु, खोजाइदिन्छु एकछिन है त, नअतारिनु होला। यो tsc.gov.np, TSC आएन भने तपाईँको टिएससी इङ्ग्लिसमा लेख्न आएन, यहाँ तल यहाँ शिक्षक भनेर हान्नु आइहाल्छ। शिक्षक सेवा भने पनि हुन्छ, यहाँ तल यहाँ गुगलमा सर्च गरे पनि हुन्छ, बुझ्नुभयो खोज्ने तरिका। यहाँ टिएससीमा सर्च गरेर यसलाई तपाईँ इन्टर दबाइसकेपछि आयो, भित्र गयो नि त, यो शिक्षक आएको वेबसाइट खुलो।
अब वेबसाइटभित्र खोलिसकेपछि तपाईँको यो वेबसाइट उहाँहरूले सबै राखेको हुन्छ नि, यो यसरी भन्नु यति त सबैले भेटाउनु पर्ने हो, तर कतिपय साथीहरूले तरिका नजानेर ल यो वेबसाइट खुलिसक्यो होइन, यहाँ खुलेको ओरेको आउँछ यो पाठ्यक्रम हाम्रो बारेमा, विज्ञापन सूचना, नतिजा, पछि रिजल्ट कहाँ हेर्ने, यहाँ हेर्ने, अभिलेख, डाउनलोड। तपाईँलाई के चाहियो? पाठ्यक्रम डाउनलोड गर्नु पर्यो नि त, हो यो डाउनलोडमा जाने, यहाँ राखिदिएको छ तपाईँको, यहाँ हेर्नुहोस् डाउनलोडमा अध्ययन अनुमति पत्रको लागि पाठ्यक्रम प्राथमिक तह यो होइन, निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको यो एउटा निमाविको पाठ्यक्रम खुलिसक्यो। यी 2 गतेको निर्णय 78 12 2 अस्ति 2 गते, त्यही भएर यो नयाँ हो है, म पनि नयाँ छु भनेको। पुरानो छ, हामीले यति रिजल्ट निकाल्यौँ उ गऱ्यौँ भन्नु भने त्यो मान्छे ठग्दैछ, विचार गर्नु होला। कहाँबाट पहिलेको रिजल्ट आउँछ? पाठ्यक्रम नयाँ आउँदैछ, नयाँ पाठ्यक्रम रिजल्ट पो बनाउनु पर्छ होइन। पहिले यति पास गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, यो नयाँ पाठ्यक्रम आएको छ अस्ति 12 2 मा, अब 2-3 वर्ष अगाडिको रिजल्ट भन्न त मिलेन होला नि त, अब नयाँ पाठ्यक्रम भएपछि होइन। हो यो हेर्नु होला, यो पाठ्यक्रम, यही पाठ्यक्रम पढाउनु तपाईँहरूलाई, यही पाठ्यक्रम बुझ्नुभयो। यी सबै शिक्षाको कुरो छ, अरू केही छैन, सबै शिक्षा खण्डबाटै तपाईँको, सबै शिक्षा खण्डबाट, ए सबै शिक्षा, सबै शिक्षा, ए यति फेदमा लगेर सूचना प्रविधि, यो कम्प्युटरको पाटो, सूचना प्रविधिको कुरो, अनि यति टुक्लुक्क अलिकति आइक्यू पनि राख्दैछु। यी भिन्न दशमलव प्रतिशत नाफा नोक्सान, यी श्रेणीक्रम, समरूपता, अनुरूपता, यस्ता खालका, बुझ्नुभयो? ल यी सबै शिक्षाबाट क्वेसन यति यति धेरै। अघि मैले 44 र 43 भन्दै थिएँ नि, हो यहीँबाट भनेको। यी 7वटा प्रश्न केबाट सोधिन्छ भन्दा यो कम्प्युटर र आइक्यूबाट जम्मा यो 7वटा प्रश्न सोधिन्छ। भेट्टाउनु ठाउँ, खोज्ने ठाउँ थाहा भयो, यसरी बुझ्नु होला। यसमा लेभल 1, लेभल 2, लेभल 3 का प्रश्न सोधिन्छन् भनेको छ। डाइरेक्ट डाइरेक्ट प्रश्नलाई चाहिँ लेभल 1, जस्तो तपाईँलाई एक्जाम्पलको लागि लेभल 1 लेभल 2 मा चाहिँ कस्तो भने, जस्तो शिक्षा ऐन 2028 कहिले जारी भयो भन्यो भने चाहिँ लेभल 1 भयो, अथवा शिक्षक सेवा आयोग नियमावली कहिले प्रकाश, कहिले आयो भन्ने भयो भने चाहिँ तपाईँको कहिले जारी भयो भन्ने भने चाहिँ 2000 शिक्षक सेवा आयोग नियमावली चाहिँ कहिले जारी भयो भन्ने चाहिँ डाइरेक्ट क्वेसन होइन। तल दिएका ऐनहरूको र तपाईँको जारी मितिको बारेमा जोडा मिलाउनुहोस् भनेर अगाडि शिक्षा ऐन, शिक्षक सेवा आयोग नियमावली अनि यो अगाडि राख्ने, अनि यता उता कोठामा चाहिँ डेटहरू राखिदिने तपाईँको यो शिक्षा ऐनको कहिले, अनि जोडा मिलाउनुहोस् भन्ने जस्तो चाहिँ लेभल 2 हुन्छ। यो सरहरूले पढाउँदा भन्नुहुन्छ है। लेभल 1, लेभल 2, लेभल 3 प्याटर्नका क्वेसन हुन्छन् सोद्धाखेरि। ल यो पाठ्यक्रम खोज्ने ठाउँ पनि मैले सिकाइदिएँ। अब अझै अध्ययन सामग्रीहरूको कुरामा पस्नुहोस् है। अब यो मैले यसलाई क्लोज गरौँ है त। अब तपाईँहरूले बजारका बुक सबैभन्दा छिटोभन्दा छिटो निक्लिने बुकको पछि लाग्ने होइन, यसो हेर्ने, कम्तीमा दुईवटा तिनवटा बुक आउन दिने बजारमा, नआत्तिने, भोलि नै बुक किन्नुपर्ने हतार केही पनि छैन। एक दिन ढिलो बुक किन्दा राम्रो हुन्छ भने एक दिन ढिलो गर्ने, दुई दिन ढिलो हुन्छ भने दुई दिन ढिलो गर्ने। आइक्यू पनि कम्प्युटर पनि यही फीमा, रिभिजन गर्छु पनि यही फीमा, दोहोऱ्याएर पढ्छु पनि यही फीमा। अहिले एकदमै गतिलो क्लास गर्ने, पछि शिक्षक सेवाका पालामा मजाले पैसा उठाउने है तपाईँहरूसँग। अहिले 3000 पढाउने, अनि पछि कोलममै पढ्नुपर्छ भन्ने अवस्था सिर्जना गर्ने, अनि त्यति गरिसकेपछि पछि पैसा चाहिँ मजाले लिने तपाईँहरूसँग। अहिले चाहिँ 3000 पढाउने, कुरा बुझ्नुभयो नि? आएको तयारीमा चाहिँ पैसाले मजाले बुझाउनुपर्छ। त्यो 3000ले त्यति बेला चाहिँ हुँदैन। सर तोया सरले पढाउने मात्र एडमिट हुने हो म त भन्नुभयो, ठिक छ। तोया सरको क्लास म्याक्सिमम हुन्छ कोलम्बियामा, अत्यन्तै बढी कोलम्बिया। मैले त यो पटक शिक्षक सेवा आएको त त्यत्रा विद्यार्थीलाई एकल प्रशिक्षक तोयानाथ अधिकारी सर, देवी दाहाल सरभन्दा बाँकी हाल्दै हाल्ने। अरू सरले आयो कमेन्ट गरे गरे गर्छन् विद्यार्थी, उग्र कमेन्ट भएन मात्रै हुन्छ, लु भएन तोया सरबाट हुन्छ। हामी त भर्ना गर्दा पैसा तिर्दा तोया सर भनेको तोया सर, भोलि एउटा क्लासै तोया सर। ल अब के भन्नुभयो, अब तपाईँहरूलाई मैले पाठ्यक्रम खोज्न पनि सिकाइदिएँ होइन। अब तपाईँहरूले वेबसाइट चाहिँ शिक्षक सेवा आयोग जागिर खाने मेलो त्यतै भएको हुँदा त्यसको साइडलाई दिनमा एकपटक हेर्ने, गोर्खापत्रहरूको यसो सूचनाहरू पनि हेर्नु होला अलिअलि होइन। एक्जाम नआएसम्म हजुर पढ्ने, मजाले पढ्ने, जाँच नआउन्जेलसम्म दोहोऱ्याएर नबुझेको कुरो रिभिजन गरेर पनि पढ्नु होला। आइक्यू चाहिँ होइन है, आइक्यू चाहिँ टिकाचार्य वीरेन्द्र जोशी सर हुनुहुन्छ नि त, उता उता धुरन्धार टिचर अर्का हुनुहुन्छ आइक्यूका लागि। मैले भोलि सम्भवतः डबल क्लासमा एउटा क्लास चाहिँ टिका सरको र एउटा क्लास चाहिँ हाम्रो देवी सरको यता ओरिएन्टेसन राख्छु। हिजो राति पढाउनु भएको सरले एकदम राम्रो पढाउनु भयो भन्नुभयो, कुन सरले पढाउनु भयो हिजो राति?
सरको पढ्नु भएको थियो, मिल्छ। भोलि भर्ना गर्ने, एक हप्ता 10 दिनपछि पढे पनि हुन्छ, 15 दिनपछि पढे पनि हुन्छ। बुकको कुरो गर्दै दिइरहेको छु, कसको बुक किन्ने भनेको ए देवी सरको हो। देवी सरको भोलि ओरिएन्टेसनमै राखिरहेको छु मैले, यता तोया सरलाई रेगुलर क्लासमा राखेर भोलिबाट देवी सरको यता राखिरहेको छु। यसरी छ, यति भयो कुरा साथीहरूको होइन। अब के गर्नु पर्यो भने आजलाई यति नै गरौँ त, केही छन् त जिज्ञासा? र देवी सरसँग एकछिन गफ गर्नुहोस् ल तपाईँहरू है। देवी सर आउनु भएको छ, सरसँग एकछिन मैले जोडिदिन्छु तपाईँहरूलाई। अब थोरै सरले गफ गर्नुहुन्छ तपाईँहरूसँग, ल आजै गफ गर्नु ल सर। हजुर
सर हजुर, म त अघि नै जोडिएर 15 मिनटभन्दा बढी भइसक्यो नि।
म सक्नु लागेको थिएँ हजुरको, म त एकछिन म त भुलेछु सर,
अनि म सुनिरहेको छु। साथीहरू, तपाईँहरूले कुनै प्रकारको चिन्ता लिनुपर्ने कुनै केही ठाउँ छैन।
यी सर ए हिजोको सर भन्दै हुन् त, हिजो सर आइसक्नु है। ल हामीसँग हुनुहुन्छ जति बेला सरहरू कोलम्बियामा आएर भेट्छु भने भोलि बिहान आउने भेट्न सरहरूलाई, जति बेला भेट्न मन लाग्यो त्यति बेला बजारमा सरहरूका फोटा मात्रै देखिने हुन्, पढाउने भने कोलम्बियामा सरहरूले है।
नमस्कार।
ल
कोलम्बियामा हाम्रो भेट हुन्छ, तपाईँ यहीँ आए पनि हुन्छ होइन। तपाईँलाई तोया सर र म युनिट बाँडी बाँडी पढाउँछौँ होइन। अनि तपाईँलाई हामी पूर्णतया तयारी गराउँछौँ। यही हो हिजोको सर।
हो ल ल सर हजुर एकछिन हजुर छ ओरिएन्टेसन साथीहरू त सबै हिजोको हुनुहुन्न सर होइन।
ल ठिक छ। के
हिजोको साथीहरू त 50-60 जना जति भर्ना भएर उता जानुभयो रेगुलर क्लासतिर।
हो,
अब फोटो सेन्ड गर्नुपर्छ, स्क्रिनसट गरेर हाम्रो वाट्सएप भाइबर त्यहाँ भएका मोबाइल नम्बर जुन छन् त्यसमा सबैमा वाट्सएप पनि छ, भाइबर पनि छ, त्यसमा फरवर्ड गर्नु होला अथवा एकचोटि कल गर्नु होला है साथीहरू।
अब रेगुलर क्लास भयो।
ल अब सरले केही तपाईँहरूका जस्तो जिज्ञासाहरू अथवा सरले केही कुरो।
किताब किन्न नआत्तिनु होला साथीहरू। बजारमा 4-5वटा किताबहरू आएपछि मात्रै हिजोको पढाएको राम्रो थियो, राम्रो पढाउनु पर्यो नि सर, राम्रो त पढाउने हो नि, राम्रोसँग हाम्रो तर्फबाट मेहनत गर्ने हो। टाढा छौँ कि सर, नत्र फिजिकल पढ्न हुन्थ्यो नि, के गर्ने, हामी अनलाइनमा पनि फिजिकलकै टेस्ट दिन खोज्छौँ नि त है त। कति लाग्छ नि सर फी? फी त उहाँ सन्तोष सरले भनिहाल्नु भयो नि, 3000 रुपियाँमा तपाईँले एक पटक दुई पटक डबल रिभिजन ट्रिपल रिभिजन एक्जामसम्म पढ्न पाउनुहुन्छ अरे, उहाँले त्यही भनिरहनु भएको छ। अब हामी त टिचर भयौँ, हामीले त फीको बारेमा बोल्ने कुरा भएन नि। रेगुलर क्लास सकियो, के भन्छ, हिजोको क्लास दामी छ सर, ठिक छ। म त यही ढङ्गले मेरो तरिकै त्यही हो, म त्यसरी नै सिकाउँछु तपाईँलाई, केही छैन। हिजो मैले अलिकति सिकाइ सुरु गरेको, के अरे मूल्याङ्कन सुरु गरेको होइन सर। फिजिकल भोलि हुन्छ त, फिजिकल क्लासहरू पनि चल्छन् अब बिस्तारै। लाभ मात्र हो कि अरू पनि हुन्छ? हुन्छ नि सबै क्लासहरू। अब तपाईँ सुरुमै हुनुहुन्छ, डिसेबललाई डिस्काउन्ट हुन्छ कि नै सर? मलाई त्यस्तो कुरा चाहिँ नसोध्नु है। त्यता चाहिँ इडियु नेपालमा कमजोरी भएर सर इडियु फेकल्टी के भन्नुभयो सरमा, नयाँ स्टुडेन्ट हो आजको। ए प्रज्वलजी, ठिक छ। फिजिकल लिने हो सर क्लास, ठिक छ। फिजिकल लिए पनि कोलम्बियामा खुल्ला छ, पुरानो संस्था हो क्यारे। अब तोया सर पनि त्यहीँ हुनुहुन्छ, म पनि त्यहीँ छु, अनि तपाईँलाई के को चिन्ता पर्यो त अरू ल भन्नुहोस् त। तपाईँले यो सर अनि इङ्ग्लिसको पढाइ हुँदैन त? विषयगत नै छैन त, के को इङ्ग्लिसको पढाइ हुन्छ? विषयगत नै छैन, विषयगत नै छैन शिक्षाको। सर म नयाँ हो, ठिक छ। ग्यालेक्सी J4 भन्नुभएको छ। नयाँ भए पनि फिजिकल हजुरले नै लिनुपर्छ है सर क्लास। म नै लिन्छु त भने तोया सर पनि लिनुहुन्छ। तपाईँले तोया सर र म तपाईँको जिम्मा लिन्छौँ। अब त भयो। कोलम्बियामा तोया सर, म, युवराज सर पनि हुनुहुन्छ, कहिलेकाहीँ उहाँ पनि आउनुहुन्छ। हजुरको भोइस एट्र्याक्टिभ छ, भोइस युनिक छ, सो अलमोस्ट स्टुडेन्ट्स केही छैन। हामीले हाम्रो तर्फबाट सक्दो कोसिस गर्ने हो र गर्छौँ पनि। तपाईँलाई कुनै पनि ह्यान्ड्सआउटहरूको समस्या हुँदैन, पिडिएफ नोटको समस्या हुँदैन। तोया सरको पनि बुक आउँछ, मेरो पनि बुक आउँछ, हाम्रा बुकहरू पनि हेर्नुहोस्। हाम्रा बुक किन्नै पर्छ भन्ने छैन, हेरेर मात्रै किन्नु होला, कसको सजिलो लाग्छ। तोया सरको पनि अब 2-4 दिनमा आउँछ, मेरो पनि 2-4 दिनपछि आउँछ होइन। अनि सबैजनाका किताबहरू बजारमा हेर्नुहोस्, किताबहरू किन्न चाहिँ नआत्तिनु होला, हामीसँग सोध्नु होला। हजुरले आइक्यू पढाउनुहुन्छ, म आइक्यूको होइन नि, म त शिक्षाको हो नि। भोजपुर सर, पदम सरको क्लास पनि हुन्छ भन्नुभएको छ। अब तपाईँहरूले विभिन्न सरहरूको नाम सुन्नु भएको छ, चर्चित सरहरू पनि हुनुहुन्छ। पदम सर पनि टाइम मिलाउँदै आउनुहुन्छ नि, के छ र? तोया सर भए त सबै, तोया सरको त तपाईँले प्रशस्त सुन्नु भएको छ नि त, मेरो अलिक नाम कम सुन्नु भएको थियो होला, के थियो होइन। तोया सर र म यहाँ चाहिँ विशेष रूपमा अगाडि बढेर तपाईँलाई चाहिँ पूर्ण तयारी गर्छौँ। इङ्ग्लिस मेजर सब हुनेले इङ्ग्लिस मिडियमबाट दिने हो सर अब्जेक्टिभको एक्जाम? होइन, सबैले एउटै दिने उसमा दिनुपर्छ, एउटै प्याटर्नमा एउटै ढाँचामा, नेपालीमा आए नेपालीमै दिनुपर्छ। त्यहाँ त टिक लाउने त हो नि, बलिङ गर्ने मात्रै, जम्मा गोलोभित्र ट्याक्क टिक लगाउने मात्रै, गोलोभित्र यस्तो आएको हुन्छ, यसमा टिक लगाउने हो तपाईँले ठ्याक्क। कुन एन्सर हो, एन्सर यो हो भने तपाईँले चारवटा मध्येमा यसरी ट्याक्क गोलो बलिङ गर्ने। भोलि तपाईँलाई कम्प्युटरले जाँच्छ, यस्तो गर्यो भने बिग्रियो नि, यो भयो भने उसले मान्दैन। लोकसेवाको जस्तो हो सर, हो त नि। यी यसरी गोलो कालो धब्बा लगाउने, मेसिनले जाँच दिन्छ तपाईँको कपी, मान्छेले होइन, मेसिनले जाँच्छ। सर शिक्षाको मात्रै हो, म शिक्षाको मात्रै हो, सबैको एकैजना मान्छे विज्ञ हुन्छ त? हुँदैन नि त। त्यही त साथीहरू, इङ्ग्लिस नेपाली भनेर भनिरहनु भएको छ, विषयगतै छैन भनेपछि त सबै एउटै भएन त। सबैका लागि म्याथ होस् कि नेपाली होस् कि सोसियल होस् कि इङ्ग्लिस होस्, सबै एउटै भएन त। पेन्सिलले मिल्दैन, कलमले गर्नुपर्छ। के अरे सर हजुर यति राम्रो हुनुहुन्छ, हजुरको फ्यामिली कस्तो होला सर? लुजा त हँसाउनु भयो नि तपाईँले। ल लामो समय भयो जस्तो छ धेरै। आज म यसो तपाईँहरूसँग भेटघाट गर्न आएको र हामी पुनः भेट्छौँ। आजलाई गुड नाइट सन्तोष सर, आजलाई गुड नाइट सबैजनालाई है। अनि भोलिदेखि कक्षामा भेट्छौँ। तोया सर भेटिनु भएन भने म भेटिन्छु, म भेटिनँ भने तोया सर भेटिनुहुन्छ, म भेटिएँ म आउँछु, म नआए तोया सर आउनुहुन्छ, हामी पालो। सर अनि कस्तो करिकुलम लागू भयो सर? पहिले के करिकुलम बिच फरक भनिदिनु न। पहिला सब्जेक्टिभ अब्जेक्टिभ दुइटै थियो, अहिले सब्जेक्टिभ मात्रै छ, के अरे अब्जेक्टिभ मात्रै छ, ओबिजे मात्रै छ, ओबिजे अब्जेक्टिभ टिक लाउने मात्रै 50वटा क्वेसन आउने, ट्याक्क 25वटा मिलाउने लाइसेन्स पाइहाल्ने, 25वटा मिलाउने हो जम्मा। एउटा क्वेसनको 2 मार्क्स हुन्छ। उहाँले भन्नुभएको छ त तपाईँलाई बिएससीले दिन हुन्छ सर? हुन्छ। साँझ हो, साँझ हो क्लास, आइक्यू पनि हुन्छ। ल बाई बाई है सबैजनालाई, बाई बाई। हाम्रो अब क्लासमा भेट्छौँ हामी, एकछिन कुरा गर्न मात्रै आएको
सर। हजुर ठिक छ, ठिक छ सर, हुन्छ सकाइदिनु हजुर।
क्लासमा भेट्छौँ हामी है।
ओके ओके हस् ल साथीहरू, अब भोलिबाट हामी रेगुलर क्लासमा पढ्नेतिर लाग्नु होला। अथवा कन्फ्युज भयो अझै पनि केही कुरो मलाई चित्त बुझेको छैन, मलाई त सोध्नु छ सुन्नु छ भन्ने आउनु होला, फेरि क्लास हो यो चाहिँ है त। ल हस्, thank you सबैजना साथीहरूलाई। रेगुलर भर्ना गरे जति विद्यार्थीको त भोलिबाट सुई कि सुई कोर्स जान्छ, पढाइ हुन्छ अब होइन। अब म चाहिँ कुरै बुझ्दिनँ, अझै पनि बुझ्नु पर्ने छ भन्ने जति यहाँ आउने, म यहाँ कुरो बुझाउँछु। म सर एकजना लिएर आउँछु हाम्रो पढाउनु सर होइन। त्यसो भए डिजेबलको केसमा कुरा गर्दै हुन्छ, अफिसको नम्बर सम्पर्क गर्नु होला, त्यहाँबाट तपाईँहरू डिजेबलको लागि स्पेसल डिस्काउन्ट भन्नुभयो त्यो चाहिँ छ है त। डिजेबलको केसमा चाहिँ त्यहाँ रिजर्भेसन ठाउँ राखेको हुन्छ, त्यस अनुसार गरिदिनुहुन्छ। अब होइन रेगुलर क्लास सिद्धिसक्यो है, आजलाई रेगुलर क्लास सिद्धिसकेको छ। यहाँ कोही रेगुलरको यता जोइन गर्नुभयो क्या कसरी? ल भोलिबाट तोयनाथ सरको रेगुलर क्लासमा, भोलिबाट मैले आइक्यू प्रशिक्षक टिका आचार्य सर, वीरेन्द्र जोशी सरहरूको क्लासहरू यता तपाईँको डेमो क्लास ओरिएन्टेसनतिर लिएर आउँछु। सूचना प्रविधि पढाउने सर पनि आज सक्नुभयो, सरले उता तपाईँको अहिले फिडब्याक गराउँदै हुनुहुन्छ, भर्खर फिडब्याक गराउँदै हुनुहुन्छ होइन। सूचना पढाउने सरको पनि म एक मिनट यहाँ जोडिदिन्छु तपाईँहरूलाई एकैछिन है त। सरको यहाँ सुन्नु होला, सरले कस्तो पढाउनुहुन्छ तपाईँहरू यहीँ हेर्नुहोस्, म यहाँ भर्खर हेराइदिइहाल्छु। तपाईँको फेसबुकबाट लाइभमा छ सरको होइन। यसरी ठ्याक्कै सिद्धिएछ त्यतापट्टि।
ल तपाईँहरूलाई मैले त्यहाँसम्म जोडेँ। साउन्ड छैन भन्नुभयो, सरको साउन्ड आएन। हो, सबै नोटहरू मेलमा आउँछ तपाईँहरूलाई, सबै नोटहरू मेलमा आउँछ होइन। ल, केही समस्या पऱ्यो भने यहाँ नम्बरहरू म राखिदिन्छु होइन तपाईँहरूलाई, अथवा स्क्रिन सेयरै गरेर अर्को गरौँ, यो भएन। केही छ र अब त सकियो होला त हजुरहरूको होइन। हुन त सबै कुरो बुझ्नु पनि पर्छ, तपाईँहरू पनि सचेत पनि हुनुपर्छ। एक दुईवटा कुरा मैले भनिसकेँ। भोलि प्राविधिक समस्या पऱ्यो भने भौतिक उपस्थित छैन भने कहाँ खोज्न जानुहुन्छ, विचार गरेर एडमिसन गर्नु होला। कतिपय साथीहरू अरू अन्त अन्त पनि हाम्रै सरहरू लगेर ओरिएन्टेसन डेमो क्लास पाइरहनु भएको छ होइन। हामी त सरहरू तपाईँको यहीँ हुनुहुन्छ जति बेला पनि। ल यी नम्बर है त, यी अफिसका नम्बरमा वाट्सएप भाइबर भएको नम्बर यी दुईवटा, धेरैतिर किन जाने, यो दुईवटा, यो एनसेल नम्बर र पोस्टपेड नम्बर। सर सकाउनु हजुर, सकियो ठ्याक्कै मैले हजुरको यहाँ विदेश साथीलाई कुरा गर्दै गर्दा ठ्याक्कै हजुरको लाइभ हेर्न यहाँ जुमबाटै गएको थिएँ, क्लासबाटै। ओके सर, हस् हस्, thank you sir. Okay, म उहाँहरूलाई बिदाई गर्छु। हस् ल साथीहरू, मैले यो सेसन यहीँ सकेँ। हस् सबैजना साथीहरूलाई भोलिबाट क्लास, रेगुलर क्लास पढ्ने अब है त। हस्, thank you.